है।
हस् सर।
50% भयो भने 70% आउँछ। अरू थप चाहिँ तिमीलाई बेलुकासम्ममा म अरू फिडब्याक दिन्छु सबै क्वेसनको अलग अलग।
हस् sir, thank you sir.
Okay, bye. अनि अब अरू कसैले पठाएको त देखिनँ मैले। ल, लेख्नु भ्याएको छैन, लेख्न के अरे समय निकाल्न सकेको छैन भने लेख्ने कोसिस गर्नु। टाइम टाइम पटक पटक मैले भनेको त्यही छु। अब जबसम्म लेखिन्न तबसम्म यो थाहा हुँदैन। यो मेरो घरको चाहिँ उसमा यहाँ यो फोहोर उठाउनेले सिटी बजाउँछ, एकछिन चाहिँ सिटीको आवाज आउँछ है, यसलाई उ नगर्नु। ल, अब हामी आज यो प्रोफेसनल बिहेभियरल टेस्टमा जान्छौँ। अब योभन्दा अगाडि चाहिँ जुन प्रहरी ऐन र प्रहरी नियमका बारेमा हामीले पढ्यौँ, त्यो प्रहरी ऐन र प्रहरी नियमबाट चाहिँ आउने 10 नम्बरको क्वेसनलाई के के आउँछन् भन्ने कुराहरू मैले सरसर्ती अलिकति त्यसको जानकारी दिएको छु। ती कुराहरूमा विशेष ध्यान पुर्याउनु है, त्यसलाई अलि बढी चाहिँ उ गर्नु। प्रहरी सहायक निरीक्षकका हकमा चाहिँ प्रहरी सहायक निरीक्षकको नियुक्ति गर्ने को चाहिँ बोर्डहरूको उहरू आउँछ, त्यसको तरिकाहरू कसरी हो भनेर आउँछ। त्यो प्रहरी निरीक्षकलाई त्यसरी चाहिँ आउँदैन। अनि त्यसपछि प्रहरी कर्मचारीको काम कर्तव्य सबैलाई दुवैजनालाई आउँछ, त्यो ऐनमा पनि छ, नियममा पनि छ, त्यसलाई राम्रोसँग हेर्नु। अनि कडा अपराध अन्य अपराधहरूको बारेमा चाहिँ आउँछ, त्यसलाई राम्रोसँग हेर्नु। अनि अब स्थानीय प्रशासनसँगको सम्बन्धको बारेमा राम्रोसँग बुझ्नु, स्पेसल्ली त्यसलाई इन्सपेक्टर साहबहरूको ब्याचले स्थानीय प्रशासनसँगको सम्बन्धलाई विशेष ख्याल गर्नु है कि यो चाहिँ महत्त्वपूर्ण कुरा भयो। अनि अर्को प्रहरी आचरणको विषय चाहिँ महत्त्वपूर्ण विषय छ। प्रहरी आचरण कस्तो हुनुपर्छ, के कसो भन्ने कुराहरूमा चाहिँ विशेष अहिले समाजले, नागरिक समाजले विशेष प्रहरीकालाई चाहिँ प्रहरीका हकमा चाहिँ अलि बढी चासो दिने अनि सानसानो कुरामा पनि धेरै कमेन्ट गर्ने, प्रहरीहरूको पनि बेला बेलामा गल्ती भइरहने, गल्ती गरिरहने भए हुनाले त्यो कुराहरूलाई चाहिँ विशेष चासोको साथ हेरिन्छ, त्यो कुराहरूलाई ध्यान दिने है। यी कुराहरूमै विशेष कुराहरू। अनि अब जनरल नलेजमा आउनको लागि चाहिँ मैले भनेको छु प्रहरी नियमावली र प्रहरी ऐनमा भएका परिभाषा खण्डलाई चाहिँ तिमीहरूले विशेष ध्यान देऊ। त्यहाँ प्रहरी भनेको के, प्रहरी कर्मचारी भनेको के, अधिकृत भनेको के, मातहत भनेको के, होइन, प्रहरी महानिरीक्षक भनेको के, कुन कार्यालयको को प्रमुख हुन्छ, कुन दर्जाको के हो त्यो, होइन, अब श्रेणीलाई कसरी विभाजन गरिएको छ, यस्ता कुराहरू चाहिँ यो जिकेमा त्यसलाई मिसाएर सोध्ने सम्भावनाहरू चाहिँ बढी देखिन्छ अनि आउँछ पनि त्यसरी नै। जिकेको लागि चाहिँ अब एउटा प्रश्नको 2 नम्बर हुन्छ अनि 25वटा क्वेसन हुन्छ, 25 दुना 50 हो कि। टाइमको हकमा जम्मा 1 मिनट हुन्छ एउटाको, जिके र आइक्यूको लागि 1-1 मिनट टाइम, 2-2 नम्बर चाहिँ त्यसको भार, अङ्कभार। त्यस हिसाब किताबमा तिमीहरूको तयारीलाई अगाडि बढाउनु पर्छ। अक्षर राम्रो बनाउने अनि एकनासको अक्षर लेख्ने, जतिसुकै फास्ट लेखे पनि अक्षर चाहिँ बिगार्न हुँदैन, केयरमेट गर्न हुँदैन, धेरै दाहिने छोड्नुपर्छ, बायाँ छोड्नुपर्छ, तल छोड्नुपर्छ, माथि छोड्नुपर्छ। त्यसरी टक्क बक्स स्टाइलमा चाहिँ लेख्यो भने राम्रो सुन्दर देखिन्छ अनि त्यसले चाहिँ जाचकीको मनमा चाहिँ एउटा प्रभाव पैदा गर्छ, त्यसले आफूलाई फाइदा गर्छ। आधा नम्बर 1 नम्बर भए पनि उसले बढाइदिन्छ, 1 नम्बर बढाउँदाखेरिको अवस्थामा पनि धेरै फरक पर्छ। ल, यो कुराहरूमा विशेष ध्यान दिने। अब हामी यो प्रोफेसनल बिहेभियर टेस्टमा हामी जाँदैछौँ। प्रोफेसनल बिहेभियर टेस्टको कुराहरूमा चाहिँ प्रहरी सहायक निरीक्षकको हकमा 4वटा प्रश्न आउँछ। 4वटा प्रश्नको 5 5 5 5 20 नम्बरको क्वेसन हुन्छ। 20 नम्बरको क्वेसनलाई चाहिँ यसमा तयारी गरिएछ हामीले भनेदेखि उता प्रहरी निरीक्षकको हकमा चाहिँ दुईवटा प्रश्न 5 5 को आउँछ, दुईवटा प्रश्न 10 10 को आउँछ। त्यो 5 5 र 10 10 को चाहिँ प्रश्नहरूको उत्तर चाहिँ हामीले यहाँ एक्सर्साइजहरू गर्छौँ। यो भनेको प्रहरीलाई दैनन्दिन 24 घन्टा आफू ड्युटीमा रहनु पर्दाको अवस्थामा कहीँबाट कुनै समस्या आइलाग्यो भने त्यो समस्या आइलागेको ठाउँमा प्रहरी गएर समस्याको निदान गर्नुपर्छ, समस्या समाधान गर्नुपर्छ। त्यो समस्या समाधान गर्नको लागि चाहिँ प्रहरीका सबै दर्जा खटिन्छन्। अब कुनै एउटा दर्जाले नेतृत्व गर्छ, चाहे त्यो हवलदारले नेतृत्व गरोस् वा असै साहबले नेतृत्व गरोस् वा सही साहबले गरोस् वा इन्सपेक्टर साहबले गरोस्, कहिलेकाहीँ डिएस साहब एस साहब आफैले नेतृत्व गर्नुपर्ने हुन्छ, होइन? सिचुएसन बढ्दै गयो भनेको अलिकति बिग्रँदै गयो भने अवस्था अनुसारको आपराधिक गतिविधि अथवा सामाजिक उच्छृङ्खलता यी आदिहरूका आधारमा चाहिँ ठुल्ठुलो दर्जाले पनि नेतृत्व गर्नुपर्ने हुनसक्छ। कहिलेकाहीँ अब गस्तीको नेतृत्व हवलदारले पनि गरे हुनसक्छ, होइन? हवलदारले गस्तीको नेतृत्व गरेको बेलामा पनि के हुनसक्छ, कुनै समस्याहरू आइलाग्न सक्छ। त्यो बेलामा त हवलदार साहब म चाहिँ अब हवलदार मात्रै हो, म त अब असै साहब खोज्न जानु पर्यो, सही साहब खोज्न जानु पर्यो भनेर खोज्न जानु त मिल्दैन। बाटोमा जाँदाखेरि चाहिँ समस्या आइसक्यो, ऊ आफैले गर्नुपर्छ। हुनसक्छ कहिलेकाहीँ हवलदार साहब पनि नभएर, हवलदार साहब पनि नपुगेर 3 जना 4 जना सिपाही हिँडेछ भने अब त्यो हवलदार साहब हुने बेला भएको चाहिँ सिपाहीले नै नेतृत्व गरे होला, जो सिनियर हुन्छ उसले नेतृत्व गर्छ। हो, त्यसैले सिपाहीको काँधमा नेतृत्व आउँदैन भन्ने कुरो चाहिँ होइन, सिपाहीको काँधमा पनि आउँछ, होइन? हो, त्यसैले यो नेतृत्व भनेको चाहिँ कुरा दुईजना मात्रै भएको बेलामा पनि दुईजनामा जो सिनियर छ उसले नेतृत्व गर्नुपर्ने अवस्था हुनसक्छ। हो, त्यसैले के गर्नुपर्छ भने नेतृत्वको विकास भनेको अर्लियर पहिलेदेखि गर्नुपर्छ। खालि नेतृत्वको जिम्मेवारी आइसकेपछि नेतृत्व गर्ने भन्ने कुरा चाहिँ हुँदैन। जस्तो एउटा व्यवहारिक कुरा गरौँ, बुवालाई आमालाई हस्पिटल लानु छ अथवा हस्पिटल लगेका छौँ, बुवा आमा अशक्त हुनुहुन्छ, अब हाम्रो उमेर 20-21 मात्रै छ भनेदेखि त्यहाँ कुनै कुरा समस्या आइलायो भनेदेखि त बुवा आमा अशक्त भएको अवस्थामा त त्यो परिस्थितिको त्यो बेलाको चाहिँ अवस्थाको नेतृत्व त हामीले गर्नु पर्यो नि, त्यहाँ बुवा आमाको मुख ताकेर त भएन। नेतृत्व भनेको केले गर्छ? परिस्थितिले निर्धारण गर्छ है। त्यसैले परिस्थितिले निर्धारण गर्ने नेतृत्वको लागि चाहिँ हामी जुनसुकै समयमा पनि तयार भएर बस्नुपर्ने अवस्था आउन सक्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब नेतृत्वको लागि चाहिँ के के कुराहरू आवश्यक पर्छ भनेर पनि यो बेलामा बुझ्दै जाने हो है। खास गरेर अफिसरका लागि चाहिँ 12-14वटा नेतृत्वका गुणहरू चाहिँ अनिवार्य चाहिन्छ। यसका बारेमा हामी यही विषयलाई हामीले छलफल गर्दै जाँदाखेरि चाहिँ नेतृत्वका गुणहरूको बारेमा हामी अरू बुझ्दै जान्छौँ, होइन? नेतृत्वले समय बुझ्नुपर्छ, समयमै निर्णय लिनुपर्ने हुन्छ, होइन? नेतृत्वको चाहिँ खुबी क्षमता, उसको साहस, उसको आँट, उसको एनालिटिकल पावर, होइन, उसको सम्झन सक्ने शक्ति, उसले अरूलाई सम्झाउन सक्ने शक्ति, उसको अब कोअपरेसन गर्न सक्ने क्षमता, होइन, सहकार्य गर्न सक्ने क्षमता, हो कि आफ्ना साथीहरूलाई अथवा आफ्नो ग्रुपमा भएका मान्छेहरूलाई चाहिँ सम्झाउन सक्ने क्षमता, तत्कालै निर्णय लिन सक्ने क्षमता, यी सबै कुरा नेतृत्वमा आउने कुराहरू हुन् र त्यो आवश्यक छ, सबै दर्जामा आवश्यक छ। त्यसो भएको हुँदाखेरि चाहिँ अब यी अहिले हामीले भन्न खोजेको कुराहरू चाहिँ के हो भने यो प्रोफेसनल बिहेभियर टेस्ट, व्यावसायिक ज्ञानको क्षमताको चाहिँ यो चाहिँ जाँच गर्न लागि हो कि कुनै मान्छेलाई कुनै समस्यामा पारेपछि अथवा समस्या भएको ठाउँमा पठाएपछि उसले त्यो समस्यालाई कसरी बुझ्छ र समस्याबाट कसरी पार गराउँछ त? समस्याबाट पार गर्नको लागि चाहिँ उसको आफ्नो बुद्धि उसले कति लगाउँछ, उसले समस्यालाई कति चाँडो चाहिँ बुझ्न भ्याउँछ, ऊ चाहिँ कस्तो परिवेशबाट हुर्केको मान्छे हो, अनि त्यो पेसासँग सम्बन्धित उसको ज्ञान चाहिँ कतिको माथि वा तल छ भनेर चाहिँ यहाँ बुझ्ने क्षमता आउँछ। एउटा काठमाडौँको भ्याली नछोडेको कुनै व्यक्ति हामीहरूमध्येको कोही छ त्यस्तो भने काठमाडौँको भ्याली नछोडेको मान्छेलाई भोलि असैमा नियुक्ति गरेर वा इन्सपेक्टरमा नियुक्ति गरेर उसलाई चाहिँ जुम्ला पठाइदियो भने जुम्लाको वातावरणसँग ऊ चाँडो कति चाँडो चाहिँ उसले आफूलाई एडप्ट गर्छ त, अब त्यहाँ कतिको चाँडै उसले चाहिँ आफूलाई समाहित गर्न सक्छ वा सक्दैन, होइन? त्यहाँको मान्छेको चाहिँ रहन सहन संस्कृतिसँग ऊ चाँडो कति चाँडो भिज्छ वा भिज्दैन। पुलिस भनेको यस्तो जात हो, यसलाई मैले जातको उपमा दिएँ। त्यो चाहिँ जहाँ जस्तो सुकै परिस्थितिमा पनि जुनसुकै समाजमा गए पनि चाँडो भिज्न सक्नुपर्छ, किनभने पुलिसले काम गर्ने भनेकै समाजका लागि हो अथवा समाजमा बसेर गर्ने काम हो। त्यसैले समाजमा रहेका सदस्यलाई आफ्नो हातमा लिन सकेनौँ भने कुनै पनि खालको सूचनाहरू चाहिँ हामीले प्राप्त गर्न सक्दैनौँ। सूचना नआइकन, सूचना नपाइकन, सूचनाको विश्लेषण गर्न नपाइकन आफ्नो समस्या समाधान हुँदैन। त्यसैले गर्दा पुलिसलाई त्यहाँको रहनसहन, त्यहाँको संस्कृति, त्यहाँको वेशभूषा, त्यहाँको भाषा, यो सबै कुरामा चाँडै घुलमिल हुन जरुरी हुन्छ। जसले चाँडो घुलमिल गर्छ उसले चाँडो पुलिसिङ सिक्छ अथवा गर्न सक्छ। जो चाँडो घुलमिल हुन सक्दैन, जो एकलकाटे प्रवृत्तिको हुन्छ, त्यसलाई काम गर्न गाह्रो हुन्छ। हो, त्यसैले यो अहिले जुन हामीले समस्याको कुराहरू गर्न खोज्दैछौँ, यी सबै कुरामा त्यो व्यक्तिगत एउटा बिहेभियरको पार्ट चाहिँ यसले प्रमुख भूमिका खेल्छ। पुलिसको नलेज भनेको चाहिँ के हुन्छ भने, मानौ हामी घरमा हुर्किया छौँ, 20-22 वर्षको भइसक्यो, अब चिया बनाएर ल्याउने पनि मम्मीले, अनि अथवा चाहिँ खाजा बनाएर ल्याइदिने दिदीले बहिनीले, आफूले चाहिँ केही नगरिकन हुर्केको छ भनेदेखि त्यहाँ चुलोमा गएर एक कप चिया बनाउने आफ्नो चाहिँ ढङ्ग छैन भने, सिप छैन भनेदेखि त्यस्तो मान्छेलाई अब पुलिसिङ गर्न गाह्रो हुनसक्छ। यो भनेको नितान्त बिहेभियरल पार्ट हो है कि। यसैले यसमा चाहिँ अब म एउटा कुरा सेयरिङ गर्छु। अब यहाँ समस्याको कुरा मैले अहिले भनेको कुराहरूले कति के के कुरामा चाहिँ त्यहाँ के अरे मनमा लाग्यो, के कुरा बुझियो अहिले? ल भनौँ त, ल अनम्युट गरौँ त, भनौँ त। मैले यो भूमिका बाँधेको ब्याकग्राउन्ड, यो बिहेभियरल टेस्टको लागि चाहिँ हामीले जे पढ्दैछौँ, क्रिटिकल एनालिसिस भन्छौँ हामी, सिचुएसनल ट्राभल टाइम भन्छौँ, इन्सिडेन्ट रिपोर्ट भन्छौँ, सिमुलेसन वर्क भन्छौँ। चारवटा छ यसको पाटो। त्यसमा असै साहबहरूका लागि क्रिटिकल एनालिसिस छैन, बाँकी तिनवटा सबै एउटै हो, तर नम्बरिङ मात्रै फरक छ। हो, यसमा चाहिँ अब के बुझ्यो त? अब क्रिटिकल एनालिसिसको कुरा मैले अघि नै गरिसकेँ। कुनै एउटा समस्यामा पर्यो, त्यो समस्यामा के के कुराहरूले त्यहाँ प्रभाव पारेछ, समस्यालाई, समस्या सुरुवात कसरी भयो, के कुराहरूले बीजारोपण भयो समस्याको, त्यसको बिउ के हो, त्यसका लागि चाहिँ त्यहाँ क्याटालिस्टहरू उत्तेजित पार्ने तत्त्वहरू चाहिँ के के हुन्, अनि केलाई नियन्त्रणमा लियो भनेदेखि त्यो चाहिँ चाँडै नियन्त्रणमा आउँछ भनेर त्यो चाँडोभन्दा चाँडो त्यसलाई एनालिसिस गर्ने पाटो चाहिँ त्यो अफिसरको हो। एनालिटिकल पावर चाहिँ हुनु पर्यो त्यसरी, होइन? समस्याको जड पहिला पत्ता लगाउनु पर्यो, अनि त्यो समस्या निकाल्ने मान्छे को हो अथवा कुन समूह, व्यक्ति वा समूह, इन्ट्रेस्ट कसको गाँसिएको छ त्यहाँ, किन होला त्यो? त्यहाँ एसपी साहबले क्लास लिँदाखेरि चाहिँ भन्नुभयो त, पुलिसका जब भन्ने बित्तिकै मोर देन 1000, हजारभन्दा बढी केसहरू चाहिँ पुलिसले हेर्छ। केस नै हजारभन्दा बढी छ भने त्यो एउटै केसमा कतिवटा तत्त्वको चाहिँ समावेश हुन्छ त्यहाँ भनेपछि ती त पहिल्याउनु पर्छ त, पहिचान गर्नुपर्छ, आइडेन्टिफाई गर्नु पर्यो। त्यो आइडेन्टिफाई जसले चाँडो गर्छ उसले समस्याको निकास चाँडो गर्छ, जसले आइडेन्टिफाई चाँडो गर्न सक्दैन, जसले ढिलो गर्छ, हो, त्यो बेलामा समस्या के हुन्छ, अब थपिँदै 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 जान्छ। त्यहाँ पुलिसका लागि चाहिँ कहिलेकाहीँ 1 मिनट भनेको पनि धेरै समय हुन्छ। एउटा कुनै हाइवेमा गाडीले एक्सिडेन्ट गर्यो, मान्छे मर्यो वा मरितुल्य भइसकेको छ, त्यहाँ चाहिँ गाउँका मान्छेहरू चाहिँ नजिकमा बजार एरिया थियो, मान्छे विदिन अ मिनट, 1-2 मिनटमै अथवा 5-7 मिनटभित्रमै मान्छे त्यहाँ सयौँ मान्छे जम्मा भयो भने त्यो गाडीलाई जलाएर खरानी पार्नको लागि चाहिँ कुनै समय लाग्दैन। त्यहाँ मान्छेको मोबको चाहिँ त्यो नेचर त्यस्तो हुन्छ, रिस त्यति चाँडो आउँछ उनीहरूमा, आवेग आउँछ। अनि त्यो रिस आवेग भनेको चाहिँ पोख्ने भनेको के भने त्यहीँभित्र एक दुईजना बदमास ती अराजक तत्त्वहरू हुन्छन्, ती अराजक तत्त्वहरूले चाहिँ नेतृत्व गर्छन्। अनि तिनले चाहिँ के गर्छ, त्यो गाडीलाई तोडफोड गर्छ, गाडीलाई जलाइदिन्छ, अनि ड्राइभर फेला पार्यो भने त्यसलाई कुटेर मार्छ, त्यहीँ जलाएर मार्छ। यो सबै के हो त भने अब पुलिसले त्यो सबै सिचुएसनलाई चाहिँ नियन्त्रणमा लिनुपर्ने हुन्छ। त्यहाँ त जो पनि हुनसक्छ अगाडि अथवा नजिकमा असै साहब हुनसक्छ, हल्दार साहब हुनसक्छ, सही साहब, इन्सपेक्टर साहब, होइन, जसको कार्यक्षेत्रभित्र पर्यो त्यो त्यहाँ जिम्मेवार हुन्छ। हो, त्यो बेलामा, यस्तो बेलामा पुलिसले कस्तो खालको बुद्धि उपयोग गर्ने, कसरी आफूलाई चाहिँ त्यहाँ त्यो समस्यामा पुग्दाखेरि चाहिँ आफूले चाँडोभन्दा चाँडो चाहिँ नियन्त्रणमा लिने। नियन्त्रणमा लिनुपर्दा के गर्नुपर्छ त, पहिला आफू बच्नु पर्यो, आफ्नो टोली बच्नु पर्यो। टोलीसँग हतियार हुन्छ अथवा आफ्ना हामीसँग लगेको केही साधन हुन्छ, सामान हुन्छ, त्यो आफू, आफ्नो ज्यान, आफ्नो साधन, आफूसँग भएका सामान सबै सुरक्षित राखेर, आफ्नो भन्ने कुरा सबै सुरक्षित राखेर अनि हामीले चाहिँ त्यहाँ भएका पब्लिकको सुरक्षा गर्नु पर्यो, सुरक्षा गर्नु पर्यो, त्यसको उद्धार गर्नु पर्यो, अनि अब त्यहाँ पब्लिकका भएका सामानहरूको पनि सुरक्षा गर्नुपर्छ। यो चाहिँ पुलिसको दायित्व हो। हेर्दाखेरि पुलिसले गरेको काम कुरालाई केही देखिँदैन सामान्यमा, तर पुलिसको दायित्व यति बढी व्यापक छ, पुलिसले यति बढी चुनौती सामना गर्नुपर्छ। त्यसको एउटा थेसिस हुन्छ, ठुलो थेसिस, डक्टरेट गर्न मिल्छ त्यहाँ। हो, त्यसैले यो कुराहरू चाहिँ हरेक घटनामा आइलाग्छ। कुनै इजिली त्यसलाई सल्भ गर्न सकिन्छ, कुनै चाहिँ अलिकति कम्प्लिकेटेड हुन्छ। त्यसैले पुलिसको बिहेभियरल पार्ट चाहिँ एकदम महत्त्वपूर्ण छ। त्यो भिडमा गएको छ एउटा कुनै नेतालाई चाहिँ त्यसलाई चाहिँ पक्नु पक्नु तपाईँ तपाईँ हजुर हजुर भन्नु पर्यो। त्यसलाई अफिसमा ल्याएर मार गाली गरे पनि जेसुकै भने पनि त्यो भिडमा चाहिँ त्यसलाई चाहिँ जिस्क्याउन हुँदैन, त्यसलाई नचाहिने अपशब्द बोल्न हुँदैन, त्यसलाई कुनै अब त्यसको मान अभिमानमा धक्का पुग्ने गरेर त्यसलाई घुचेट्ने अथवा त्यसलाई तान्ने समात्ने त्यो खालको चाहिँ गर्न मिल्दैन। पुलिसको वचन पनि एकदम संयमित हुनुपर्छ अनि बिहेभियरल पार्ट पनि के हुनुपर्छ, कन्ट्रोल्ड हुनुपर्छ, एकदमै सेल्फ कन्ट्रोल, होइन। त्यो पुलिसको दिमागभित्रको मोटर जुन चल्छ त्यो मोटर चाहिँ बढी चलाएर त्यसले चाहिँ मुख चलायो, बढी हात चलायो, होइन, चाँडै कुटपिट गर्यो भनेदेखि त्यो त चाँडै भड्किन सक्छ। अनि त्यो तुरुन्तै अब कैलालीमा उहाँ चाहिँ प्रहार के भयो, एसएसपीको टोली नै सबै मारिदियो, एसएसपीलाई मारिदियो भनेदेखि त अब नेतृत्वले सही ढङ्गले चाहिँ त्यहाँ आफूलाई बचाउ गर्न सकेन भने के हुन्छ, ज्यानै जान्छ। हो, यो कुराहरू चाहिँ के हो भने हरेक घटनासँग पुलिस कसरी साक्षात्कार हुने भन्ने कुरालाई यो मान्छेले कतिको बुझेको छ त, यसले घर गाउँमा अथवा आफ्नो ठाउँमा रहँदासम्म कतिको बुझेको छ, यो कतिको व्यवहारिक छ, यसले कतिको सिचुएसनलाई चाहिँ चाँडो ट्याकल गर्छ भनेर छ कि छैन त्यो क्षमता भनेर बुझ्नको लागि चाहिँ यो पाटो राखिएको हो अहिलेबाट, होइन। अब आर्मीमा OLQ, officers like quality, officer हुनका लागि गुणहरू छ कि छैन भनेर जाँच्ने त्यहाँ छुट्टै पाटो छ। त्यहाँ 400 नम्बरको छुट्टै जाँच हुन्छ त्यहाँ। अब आर्मीमा 400 नम्बरको जाँचको लागि चाहिँ पुलिसमा ल्याएर के गरियो त, अब पुलिसमा ल्याएर अहिले 40 नम्बरमा सीमित गरियो, हो, 30 नम्बरमा सीमित गरियो। सहायक निरीक्षकलाई 30, रिटर्नमा 20 छ अनि 10 नम्बर चाहिँ के छ अहिले पछि अन्तर्वार्तामा उसलाई चाहिँ ग्रुप डिस्कसन गराइन्छ असै साहबहरूलाई। अनि अब इन्सपेक्टर साहबहरूलाई चाहिँ कुनै एउटा वस्तु विषयलाई प्रेजेन्टेसन गर्न लाइन्छ। अहिले मैले जति भने, अब मानौ त्यो एक्सिडेन्टको केस भने अथवा अरू केसहरू भने हो, यस्ता कुनै कुराहरू एउटा सानो इस्यु दिइन्छ इन्सपेक्टर साहबहरूलाई। अनि त्यो इस्युको बारेमा चाहिँ इन्सपेक्टर साहबले प्रेजेन्टेसन गर्नुपर्छ। कति टाइम दिइन्छ? 5 मिनट टाइम दिइएला। 5 मिनट टाइममा चाहिँ उसले त्यो इस्युलाई चाहिँ त्यहाँ संविधानको कुरो ल्याउनुपर्छ कि ऐन कानुनको कुरो ल्याउनुपर्छ कि होइन, प्रहरी ऐन नियमका कुराहरू ल्याउनुपर्छ कि त्यहाँ व्यावहारिक कुराहरू ल्याउनुपर्छ कि के के कुराहरू ल्याउनु पर्यो हो, त्यो कुराहरू चाहिँ ल्याएर आफ्नो कुरालाई जस्टिफाई गर्नु पर्यो। आफूलाई चाहिँ म सही छु अथवा मैले यसो गर्छु, मेरो समस्या समाधानको शैली यो हुन्छ भनेर भन्नु पर्यो। अथवा एउटा कुनै के छ इन्भाइरोमेन्ट वातावरणको एउटा चाहिँ केस होला। अहिले हिमाल पुरै खाली खाली देखिएको छ, कालो छ हिमालहरू पुरै, हिमाल सेतो हुनुपर्ने हो, हिमाल कालो छ अहिले। अब हिमालमा हिउँ जम्न सकेन, अब हिउँ जम्न सकेन भने चाहिँ हिमाल बन्दैन। नेपाल चाहिँ दुईटा कुराले अब बाँच्ने हो, एउटा जलस्रोतको धनी, यहाँबाट चाहिँ बिजुली निकालेर बाँच्ने भन्ने कुरो चाहिँ थियो। अर्को चाहिँ पर्यटन हो यहाँको चाहिँ। अब पर्यटनको हिसाबले चाहिँ अब हिमाल हेर्न आउनेहरू, ट्रेकिङ गर्न आउनेहरू, सबै कुराहरू जब हिमालै छैन भने के को हिमाल हेर्न आउँछ? अब जब पर्यटक आउँदैन भने देशको के अरे ऊ चाहिँ कहाँबाट आउँछ? यहाँ विदेशी धन कहाँबाट आउँछ? आउँदैन। यहाँबाट जम्मै मलेसिया र खाडी गएका मान्छेले पठाएको धनले मात्र त पुग्दैन। जब हिमालमा हिउँ जम्दैन भनेदेखि यी खोला नाला सुक्न कति बेर लाग्छ? 10-20 वर्ष 30 वर्षमा सुकेर जालान् हिमालमा हिउँ छैन भनेदेखि, होइन? माथिबाट पानी परेको पानी त भल बगेर बाढी बनेर बगिहाल्छ, गइहाल्छ, अनि त खडेरी पर्न सक्छ, हाम्रा खेतीपाती नहुन सक्छन्, त्यसका कति प्रभाव पर्दो रहेछन् हो। अब त्यो हिमालको हिउँसँग हामीले कुरा खेलाउँदाखेरि चल्दाखेरि चाहिँ अब के के इफेक्ट पर्छ त अब नेचरमा अथवा हाम्रो नेपालमा? तराई कसरी बाँचेको छ, पहाड कसरी बाँचेको छ, हिमाल कसरी बाँचेको छ, यी कुराहरू चाहिँ बुझ्नु पर्यो। यो चाहिँ इन्सपेक्टर साहबहरूले एकदमै कुरा खेलाउन सक्नुपर्छ तत्कालै। त्यसरी त्यहाँ 5 मिनटमा हामीले प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ। त्यो रिटर्न पास भइसकेपछिको अवस्थामा हामीले प्रेजेन्टेसन कसरी दिने भनेर फेरि हामी सिकाउँछौँ। विषयवस्तुहरू हामीले पचासौँ विषयवस्तु दिन्छौँ। पचासौँ विषयवस्तुलाई वस्तुमध्ये कसैलाई कुनै पनि विषयवस्तु पर्न सक्छ, उसले छान्ने हो, तान्ने हो। त्यहाँ त्यो बाटोमा चाहिँ सुगाले भाग्य ताने जस्तो गरेर तान्ने हो, त्यहाँ आफैले तान्ने हो। त्यहाँ विषय तान्ने, तान्दाखेरि चाहिँ के पर्छ, अब आफ्नो विषय के पर्न आउँछ त्यही विषयमा चाहिँ उसले चाहिँ प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ हो। अब त्यो चाहिँ हामी रिटर्न पछि जान्छौँ भने त्योभन्दा अगाडि पनि यी जम्मै यो अहिले भनेको अब विषयवस्तु आज हामी अब म सिचुएसनल ट्राभल टाइममा जान्छु। सिचुएसनल ट्राभल टाइमको कुराहरू चाहिँ के हो भने अघि मैले भनेको जस्तो एउटा घटना के हुनसक्छ, हाइवेमा एक्सिडेन्ट भयो होइन, कुनै ट्रकले कुनै चाहिँ एउटा स्कुटीलाई हान्यो, त्यो स्कुटीमा कसैको श्रीमान श्रीमती सवार थियो, हिँडिराखेका थिए, त्यो श्रीमान श्रीमती नै त्यो ट्रकले चाहिँ हानेको कारणले गर्दा उनीहरू अस्तव्यस्त छन्। अब त्यो मरेको र बाँचेको चाहिँ थाहा छैन हो। अब त्यो हाम्रो प्रहरी इलाका प्रहरी कार्यालय वा प्रहरी चौकीबाट 2 किलोमिटरको डिस्टेन्समा छ। त्यहाँ मान्छे जाम भइसक्यो, गाडी जाम भइसक्यो, मान्छे त्यति बढी सडकमा निक्लिसके, पुलिसलाई चाहिँ अलि ढिलो गरेर थाहा भयो। अब चाहिँ त्यहाँ गएर त्यो घाइते मान्छेलाई उद्धार गर्नुपर्ने छ, त्यसलाई हस्पिटल पुर्याउनु पर्ने होला, सबभन्दा पहिलो दायित्व त त्यहाँ हुन्छ। अनि त्यो ट्रकको ड्राइभर कुन चाहिँ हो, त्यो ट्रकको ड्राइभर भागेको छ कि त्यहाँ भिडले समातेको छ कि होइन, त्यसलाई चाहिँ पुलिसको नियन्त्रणमा लिनु पर्यो, त्यसलाई बचाउनु पर्यो होइन। अनि त्यो स्कुटी कहाँनिर कुन अवस्थामा छ, गाडी कहाँनिर कुन अवस्थामा छ, कसको गल्ती थियो त्यहाँ, स्कुटीको गल्ती थियो कि ट्रक वा बसको गल्ती थियो कि कसले हानेको त्यो चाहिँ होइन, कुन अवस्थामा त्यहाँ त्यसरी एक्सिडेन्ट भयो। अनि अब त्यसको भोलि फेरि अब हामीले अहिले तत्कालै डकुमेन्टेसन गर्नुपर्ने छ, भिडियो लिनुपर्छ, फोटोग्राफी गर्नुपर्छ, कति जिम्मेवारी छन् त्यहाँ।
अनि त्यो भिडियो र फोटोग्राफीलाई सही ढङ्गले हामीले गर्न सकेनौँ, डकुमेन्टेसन सही ढङ्गले गर्न सकेनौँ भने भरे त्यो अदालतमा जाँदाखेरि चाहिँ त्यो स्कुटीमा के अरे जो सवार थिए, जो अब ती मर्न पनि सक्छन् अथवा बाँच्न पनि सक्छन्, बाँचेर पनि धेरै अपाङ्ग घाइते हुन सक्छन्, होइन, डिसेबल हुन सक्छन्। हो, त्यस्तोको लागि चाहिँ तिनीहरूलाई चाहिँ अन्याय हुने हिसाबले चाहिँ हामीले काम गर्न मिलेन। त्यो सबै केमा भर पर्छ? पुलिसको इन्भेस्टिगेसनमा भर पर्छ। अब त्यसपछि त्यो ट्रक जसलाई त्यहाँका चाहिँ मान्छेहरूले जलाउन कोसिस गर्लान्, तोडफोड गर्न कोसिस गर्लान्, तोडफोड गर्दाखेरि लाखौँ रुपियाँको तोडफोड होला, त्यो ट्रकमा दसौँ लाख, बिसौँ लाख, करोडौँ रुपियाँको सामान ल्याएको हुनसक्छ। अनि त्यो सामान जल्यो भनेदेखि त्यसको चाहिँ क्षतिको कुराहरू आउँछ। भनेपछि यी सबै कुरालाई बचाउने, त्यो सिचुएसनलाई चाहिँ नियन्त्रणमा लिने त्यसको काम भनेको त्यही प्रहरी सहायक निरीक्षकको वा त्यही प्रहरी निरीक्षकको हुन्छ है। त्यसैले पुलिसको जब भनेको, जिम्मेवारी भनेको चानेचुने होइन। मान्छेले सोच्दाखेरि चाहिँ सानो सोचे पनि हाम्रो सोच के अरे हाम्रो जिम्मेवारी निकै ठुलो हुन्छ। हो, त्यो कुराको लागि चाहिँ अब सिचुएसनल ट्राभल टाइम भनेको के हो? सिचुएसनल ट्राभल टाइम भनेको के हो? अब त्यो मैले बताएको सिचुएसन भयो। ट्राभल भनेको चाहिँ अब हामी हाम्रो कार्यालयबाट त्यो सिचुएसन जहाँ घटना घटेको छ त्यहाँसम्म पुग्ने भयो, होइन? त्यो ट्राभल गर्नको लागि चाहिँ हामीले टाइम कति लिन्छौँ त? अब हाम्रो समय के हो त? अब दूरी जम्मा 2 किलोमिटर छ, हामीसँग साधन पनि छ, तर जाम के भयो, हाम्रै कार्यालयसम्म पनि जाम भइसक्यो, 2 किलोमिटर नै जाम भइसक्यो, गाडी दोहोरो जाम भइसक्यो। अब 2 किलोमिटर जाम भएको बेलामा हामी गाडी लिएर हामी त्यहाँ चाहिँ जान खोज्यौँ भने गाडी हाम्रो चाहिँ चल्न नसक्ने अवस्था भइसक्यो, गाडी जाम भइसक्यो भने हामी त्यो स्थानमा, त्यो घटनास्थलमा हामी पुग्ने कसरी अनि पुग्न लाग्ने समय कति हो, यही हो कुराकानी। सिचुएसनल ट्राभल टाइम भनेको यो हो। अब यसलाई चाहिँ हरेक व्यक्तिले कसरी के अरे त्यसलाई के गर्छ, अध्ययन गर्छ वा के खालको योजना बनाउँछ, उसको तरिका के हो भन्ने कुरा चाहिँ त्यो व्यक्ति व्यक्तिले त्यसलाई चाहिँ फरक फरक ढङ्गले निहाल्छ, हेर्छ। अब यहाँ अहिले जतिजना छ, मानौँ 18 जना छ भने अब राजेन्द्र सर र म हामी दुईजना भयो, बाँकी अरू 18 जना स्टुडेन्टको 18वटा खालको भ्यू हुनसक्छ वा 18वटा भ्यू नभएर चाहिँ दुईवटा तिनवटा भ्यू मात्रै पनि आउनसक्छ। 5-6 जनाको भ्यू एउटा हुनसक्छ अनि 6-6 जनाको अथवा 5 जना, 7 जना, 10 जनाको भ्यू चाहिँ फरक फरक पर्न सक्छ। यस, ल अब यहाँ चाहिँ यो स्लाइड देखेछ?
छैन सर, ब्ल्याङ्क छ सर।
हँ?
ब्ल्याङ्क देखिरहेको
छैन सर, केही।
ब्ल्याङ्क देखिरहेछ?
हजुर।
ल, एकैछिन है त, मलाई 1-2 मिनट टाइम दिनु है त यहाँ। मैले सेयर स्टप गरेँ है त, एकछिन है।
सर, देखियो।
ल, देखिएको भए ठिक छ, ल राम्रो भयो। ल, मैले यहाँ यो सिचुएसनल ट्राभल टाइमको बारेमा कुरा गर्दै थिएँ। ल, सिचुएसन, अब यहाँ सिचुएसन पढ्नुभन्दा पहिला यहाँ पढौँ त, यो एकजनाले चाहिँ पढ त ल।
सर, म पढौँ?
Yes, please.
Situational travel time. यस परीक्षणमा समाजको कुनै स्थान विशेष, सहर, गाउँ टोलको शान्ति सुव्यवस्था खलबल्याउने विषयवस्तु, घटना परिघटना बढावा हुन सक्ने सम्भावना एवं परिस्थितिको विश्लेषण गरी उक्त क्षेत्रको नाप नक्सा, बाटो कच्ची पक्की निर्माणमा अवरोध भएको आदि कम वा धेरै समय लाग्ने को समेत अध्ययन गरी उक्त स्थानमा पुग्न लाग्ने समय र जाने तरिका पैदल वा सवारी साधनबाट को उल्लेख गर्नुपर्नेछ। Thank you sir.
ल, अब यहाँबाट के बुझ्यो त? अब सिचुएसनल ट्राभल टाइम भनेको के रहेछ त? अब सिचुएसनलाई चाहिँ यसरी दिइन्छ। यहाँ भनेको कुरा चाहिँ यो के हो? यो यसको कुन अवस्था हो, त्यो अवस्थालाई चाहिँ यसरी के गरिन्छ, वर्डमा दिइन्छ, शब्दमा के गरिन्छ, यहाँ लेखिन्छ प्रश्नमा है। त्यसमा के के कुरा दिने भयो त? यस परीक्षणमा समाजको कुनै स्थान विशेष, स्थान विशेष भन्नाले के के आउँदो रहेछ?
के के आउँदो रहेछ स्थान विशेषमा? त्यो ब्राकेटभित्र भएको के सहर, गाउँ, टोल होइन।
कच्ची बाटो, पक्की बाटो।
स्थान विशेष भन्नाले सहर, गाउँ, टोल हो कि। त्यो सहर, गाउँ, टोल जे पनि हुनसक्छ होइन। त्यसको शान्ति सुव्यवस्था खलबल्याउने विषयवस्तु, विषयवस्तु के होला भनेपछि अब हामीले अनुमान गर्नुपर्ने विषय हजारौँ हुन सक्छन् होइन। त्यो खलबल्याउने विषयवस्तु, घटना, परिघटना, घटना र परिघटनाको कुरा। घटना भनेको के हो, परिघटना भनेको के हो? घटना भनेको के हो, परिघटना भनेको के हो? ल, मैले अहिले भने कुनै एउटा घटना घट्यो, घटना भनेको त थाहा छ नि त, इन्सिडेन्ट कुनै पनि कुरा केही भयो होइन। गाउँ, टोल, सहरमा कुनै पनि घटना घट्यो, केही कुराहरू चाहिँ भयो त्यहाँ, इभेन्टहरू केही भयो त्यहाँ होइन। कहीँ बिहाकै कुरो होला, कहीँ मान्छे चाहिँ अब के अरे रमाइलो गर्दा गर्दै कुनै झगडा पर्ला होइन, अथवा कहीँ जाँदा जाँदै आफै दुर्घटना पनि पर्ला, केही होला, अथवा कहीँ रुख चढेको मान्छे झर्ला मर्ला हो कि, कुनैको घर भत्केला, कहीँ आगो लाग्ला, यी तमाम कुराहरू चाहिँ के हुन् त, यी घटना हुन् होइन। अब त्यो घटनाले अर्को कुनै घटना सिर्जना गर्यो भने एउटा घटना पछाडि त्यही घटनाको सेरोफेरोमा रहेर त्यही घटनाभित्रकै अरू कुनै कारणले गर्दाखेरि अर्को घटना सिर्जना भयो भने दुईटा तिनवटा घटना एकैचोटि हुन सक्छन् त्यहाँ, तर कारण के हुनसक्छ, सुरुको कुनै घटनासँग सम्बन्धित हुनसक्छ। हो, ती अरू घटनाको बाई प्रडक्ट एउटा घटनासँग सम्बन्धित अरू आउने घटनाहरू चाहिँ त्यहाँ भए भने, एकभन्दा बढी घटनाहरू भए भने ती घटनाहरूलाई चाहिँ पछिको घटनालाई के भनिन्छ, परिघटना। बुझ्यो अब त्यो कुरा? परिघटना के हो? घटना परिघटना भने त्यो हो। एउटा घटनाको कारणले गर्दा आउने अरू घटनाहरू चाहिँ छन् भने त्यसलाई घटना परिघटना भनिन्छ होइन। त्यसैले यो घटना परिघटनाको बढावा हुन सक्ने होइन, त्यो चाहिँ बढ्न सक्ने सम्भावना एवं परिस्थिति, सिचुएसन होइन, एउटा पोसिबिलिटी भयो सम्भावना भनेको, अर्को के भयो त सिचुएसन भयो, परिस्थिति। त्यसको विश्लेषण गरी एनालिसिस गरेर उक्त क्षेत्रको त्यो कुन ठाउँमा घटना घटेको छ त्यो ठाउँको नाप, नक्सा, बाटो कच्ची पक्की होइन, अनि अब कुनै निर्माणमा अवरोध भएको होइन आदि। निर्माणमा अवरोध भनेको बाटै निर्माणको काममा अवरोध भएको हुनसक्छ होइन, घर निर्माणमा अवरोध भएको हुनसक्छ, हो कि कुनै सरकारी निकायहरू केही बन्न लागेको त्यहाँ चाहिँ अवरोध भएको हुनसक्छ, जे पनि हुनसक्छ आदि। कम वा धेरै समय लाग्ने होइन, पक्की निर्माणमा अवरोध भएको आदि कम वा धेरै समय लाग्ने भनेको त्यो ठाउँसम्म पुग्नका लागि थोरै कम समयमा पनि पुग्न सकिन्छ वा धेरै समय पनि लाग्न सक्छ। त्यो सिचुएसनले बताउँछ, माथि परिस्थितिको विश्लेषण गरे भनेको छ नि त हो। यो सबैको अध्ययन समेत यो सबैको अध्ययन गरेर उक्त स्थानमा पुग्न लाग्ने समय र जाने तरिका होइन, त्यो स्थानमा पुग्नको लागि चाहिँ त्यो ठाउँमा पुग्न कति समय लाग्छ र के ढङ्गले जाने त अब होइन, जाने तरिका पैदल वा सवारी साधनबाट को उल्लेख गर्नुपर्नेछ। अब हामीले के गर्नुपर्नेछ, पैदल जान्छौँ वा सवारी साधनबाट जान्छौँ, सवारी साधनबाट गयो भने यस्तो सवारी साधन प्रयोग गर्छौँ भन्ने खालको कुराहरू के गर्नु पर्यो त अब निर्क्यौल गर्नु पर्यो, फाइनलाइज गर्नु पर्यो। त्यो कसले? व्यक्ति विशेषले। व्यक्ति विशेष भनेको भने जाँचमा बस्ने उम्मेदवारहरू सबै, विद्यार्थीहरू भनौँ कि उम्मेदवार भनौँ, उनीहरू सबै हो। त्यो मान्छेले, व्यक्तिले म यो घटनामा म भएँ भने अथवा मैले यो ठाउँमा पुग्न यो यो उपाय अवलम्बन गर्छु, मलाई यति समय लाग्छ र यसरी म जान सक्छु भनेर उसले आफूले के गर्नुपर्छ, यहाँ जवाफ दिनुपर्छ।
यही हो सिचुएसनल ट्राभल टाइमको चाहिँ। अब उत्तर लेख्ने तरिका चाहिँ यसको आधारमा हामीले गर्नुपर्ने हुन्छ। यो सिचुएसनको लागि चाहिँ दिइएको के भयो त? बेसिक नलेज भयो। यो हामी कसरी यसलाई सिचुएसनलाई चाहिँ रिड गर्छौँ त भनेर रिड गर्ने तौर तरिका अथवा हामीलाई दिइएको चाहिँ सिचुएसन यसरी दिइन्छ है भनेर यसलाई चाहिँ ब्याकग्राउन्ड भूमिका बाँधेको भयो। अब सिचुएसन हामीले दिन्छौँ। अब यो सिचुएसनको बारेमा, यो ब्याकग्राउन्डको बारेमा बुझ्यो? अनम्युट गरेर त यसलाई बुझ्दै जानुपर्छ है, नभए त मैले कराउने, तिमीहरू चाहिँ फेरि चुपचाप लागेर बसेर अलमल हुने अवस्था हुनु हुँदैन। अनम्युट गर।
बुझ्यो सर।
हजुर सर, बुझियो सर।
के के बुझ्यो, के के आउँदो रहेछ त्यसमा, ल भन त अब। यहाँ उषा छ? उषा?
Yes sir.
ल उषा, तिमीले भन त ल।
यसमा चाहिँ खास के अरे बाटो कस्तो हुन्छ अनि ठाउँ कस्तो छ अनि कसरी जाने, कति लाग्ने भन्ने कुरा पुरै विचार गरेर त्यसको सबै क्यालकुलेसन टाइम पहिले टाइम क्यालकुलेसन गरेर अनि योजना बनाएर अघि बढ्नुपर्छ भन्ने जस्तो।
यस, अब हामीलाई दिँदाखेरि चाहिँ सिचुएसनहरू के के दिने रहेछ त? सिचुएसन भन्नाले के दिँदो रहेछ त? कुनै ठाउँको नाम दिँदो रहेछ, होइन? त्यो पहाड हो कि मधेस हो कि तराई हो कि सहर हो कि टोल हो कि गाउँ हो कि के हो भनेर त्यहाँ चाहिँ के गरेको हुन्छ, त्यसलाई चिनाइएको हुन्छ, होइन? तपाईँ यहाँ हुनुहुन्छ, तपाईँ यहाँ जानुपर्ने छ भनेर त्यो सिचुएसनमा दिइएको हुनसक्छ, हुनुपर्छ। त्यो किन हामी त्यस्तो गर्छौँ त? त्यहाँ जानुपर्ने, पुलिस जानुपर्ने कारण के हो त? त्यहाँको शान्ति सुव्यवस्था खलबलिने काम भएको हुनाले। त्यो खलबलिने काम केले गर्छ त? कुनै विषयवस्तुले गर्छ, होइन? कुनै घटना परिघटनाले गर्छ। त्यो के हुनसक्छ, अहिले जति छ सानो घटना छ भने पनि त्यो भोलि के हुनसक्छ अथवा भरे एकछिनमै ठुलो हुनसक्छ त्यो घटना। घटना केही होइन, घटना एउटा मान्छेको एउटा गाईले अथवा भैँसीले कुनै एउटा मान्छेको अर्को घरको चाहिँ उसले लगाएको चाहिँ लसुन प्याज खाइदियो, त्यति मात्रै होला घटना। तर त्यो दुईटा मान्छेको चाहिँ त्यो एउटाको गाईले वा भैँसीले एउटाको चाहिँ लसुन प्याज खाइदिएको घटना चाहिँ भोलि ठुलो घटना हुनसक्छ। ती दुईटाको बिचमा चाहिँ बन्चरो हानाहान हुनसक्छ, भाटा हानाहान हुनसक्छ, भाला अरू कुराहरू चाहिँ हानाहान हुनसक्छ, एउटा मर्न सक्छ अथवा मरणासन्न अवस्थामा हुनसक्छ है। अब त्यो घटना त बढेर कति पुग्छ पुग्छ। घटना त सामान्य के हो, एउटा प्याज खाइदिएको, लसुन खाइदिएको, होइन, कुनै गहुँ बाली खाइदिएको, धान खाइदिएको हुनसक्छ हो। त्यसैले घटना भनेको एकदमै सामान्य हुनसक्छ, तर त्यसले निम्त्याउने परिणाम के हुनसक्छ, ठुलो हुनसक्छ। हो, यही परिस्थितिको विश्लेषण गरेर त्यहाँ पुलिस गएर चाहिँ के गर्नु पर्छ, अब समाधान निकाल्नु पर्यो, होइन? हो, त्यो क्षेत्रमा पुग्नको लागि चाहिँ त्यहाँको नाप नक्सा, त्यो ठाउँमा पुग्नको लागि चाहिँ त्यो ठाउँ कस्तो छ त, त्यसको भौगोलिक अवस्था कस्तो छ त, अब त्यो नाप नक्सा चाहिन्छ, होइन? अनि बाटो त्यहाँ जानको लागि चाहिँ कस्तो छ त, अब बाटो सानो गाउँको चाहिँ भिरै भिरको बाटो छ कि एकजना मान्छे हिँड्ने खालको, अथवा ठुलो बाटो छ कि, बाटो कच्ची छ कि पक्की छ कि, होइन? अथवा बाटोमा कहीँ पुल पुलेसा बनेर अथवा कहीँ बाटो बनाउनको लागि चाहिँ त्यहाँ ढुङ्गा माटो लगाएर चाहिँ खनेर के अरे थुपारेर बाटो हिँड्न नपाउने बनाएर पो राखेको छ कि के छ त अब, होइन? अब त्यो ढुङ्गा माटो थुपारेको छ, गाडी जान सक्दैन भने हिँडेर जानु पर्यो, होइन? अब ढुङ्गा माटो थुपारेको छ र पनि थोरै अलिकति पन्साइदियो भने फेरि गाडी पनि जान सक्छ कि, त्यो त त्यो सिचुएसनले बताउने कुरा भयो, त्यहाँ कस्तो छ त त्यहाँ, होइन? त्यसैले यो बाटोको कारणले गर्दा, भूगोलको कारणले गर्दा अनि त्यहाँ जान लाग्ने समय चाहिँ थोरै समयमा पुग्न सक्छ कि धेरै समय लाग्न सक्छ त? अब बाटो एउटै छ कि वैकल्पिक बाटो पनि अरू पनि छन्? अब नि ठाउँको प्रकृति अनुसार चाहिँ त्यो सबै के गर्नु पर्छ, अब एनालिसिस गर्नुपर्ने हुन्छ। हो, यो सबैको अध्ययन गरेर उक्त स्थानमा पुग्न लाग्ने समय र जाने तरिका। अब हामीले फाइनल्ली हामीले चाहिँ गएर कहाँ अडिनुपर्ने कुरा हो त, यो सबै परिवेश हेरेर गर्दाखेरि चाहिँ भने हामीलाई त्यो ठाउँमा पुग्न कति समय लाग्छ, ट्राभल टाइम भनेको त्यही हो, सिचुएसनल ट्राभल टाइम। अनि how to go there, जाने तरिका के त, हामी पैदल जाने हो वा सवारी साधन जाने हो। सवारी साधन भनेको चाहिँ साइकलमा हो कि मोटरसाइकलमा हो कि अथवा गाडीमै जाने हो। गाडी पनि सानो गाडी मात्रै जान्छ कि ठुलो गाडी पनि जान्छ। यी सबै कुरालाई के गर्नु पर्यो त, अब हामीले बताउन सक्नु पर्यो अथवा हाम्रो योजनामा चाहिँ ल्याउन सक्नु पर्यो। ल, यहाँसम्म बुझ्यो मैले भनेको कुरा?
हजुर सर।
हजुर सर।
हो साथी हो, अलि टाठो भएर सुन है। अनि ल, अब मैले यहाँ घटना एउटा ल्याएको छु। अब घटना कथा एउटाले पढ ल। यहाँ कथा पढ्नको लागि चाहिँ जोसुकैले पनि पढ्यो हुन्छ। ल ल, एकजनाले पढ त। गणेश छ, गणेश।
घटना।
ल, गणेशले पढ ल।
घटना। हस् सर। कुनै दुई जिल्लाको सिमाना कुनै नदीले छुट्याएको छ। जमिनी भूभाग अनुसार कतै नदीको वेग तीव्र छ, कतै फैलिएर बगेको हुँदा मानिसहरूले नदी तर्ने घाट बनाएका छन्।
सुन सुन है, एकछिन वेट।
असारको महिना। हजुर सर।
यो कुनै के अरे के भन्छ, रामायण महाभारत पढे होइन, यो के पढे हो यो?
घटना हो सर।
हो, सिचुएसन, घटना होइन। त्यसैले त्यसको एकदम स्लोली पढ्ने, स्लोली पढ्ने, अर्थ त्यसको बुझ्दै बुझ्दै अगाडि बढ्ने।
हजुर।
त्यसको चाहिँ यो पढ्दै जाँदाखेरि चाहिँ हाम्रो दिमागमा एउटा खालको चाहिँ के बन्नुपर्छ, नक्सा। के बन्नुपर्छ अरे?
हजुर, नक्सा।
घटनाको नक्सा तयार हुनुपर्छ के। त्यो पढ्दै गएपछि घटनाको नक्सा तयार हुनुपर्छ। ए यहाँ यस्तो पो रहेछ है भनेर चाहिँ ठ्याक्क बुझिसकेको हुनु पर्यो त्यो चाहिँ। ल, स्लोली पढ्ने, बुझ्दै जाने। ल भन, कुनै दुई जिल्लाको सिमाना कुनै नदीले छुट्याएको छ। यसलाई पढ्ने तरिका यो हो। कुनै दुई जिल्लाको सिमाना के छ त, अब कुनै नदीले छुट्याएको छ। यहाँ के आयो त, अब दुईटा जिल्ला छ भनेर आयो कुरो, बुझ्यो होइन?
हजुर।
सिमानामा के छ अब?
हजुर।
नदी छ होइन?
नदी छ।
दुईटा जिल्ला छ, त्यो दुईटा जिल्लालाई चाहिँ केले छुट्याएको छ बिचमा? अब नदीले छुट्याएको छ भनेपछि अब त्यहाँ के भयो त? अब जिल्ला र नदीको चाहिँ पिक्चर बसिसक्यो अब दिमागमा। अब जाऊ अगाडि, ल जा भन।
कुनै दुई जिल्लाको सिमाना कुनै नदीले छुट्याएको छ। जमिनी भूभाग अनुसार कतै नदीको वेग तीव्र छ, कतै फैलिएर बगेको हुँदा मानिसले नदी तर्ने घाट बनाएका छन्।
हो, अब यो यहाँ आयो, यहाँ पख पख, यहाँ पख।
असारको महिना छ। क भन्ने। हजुर सर।
कति मान्छेले बुझ्छ यहाँ घाट भनेको के हो भनेर? घाट भनेको के हो?
घाट भनेको सर मुर्दा राख्ने ठाउँ, मुर्दा
सर, घाट भनेको
लास जलाउने।
जलाउने ठाउँ।
त्यो।
व्यक्तिको अन्तिम क्रिया गर्ने ठाउँ।
हो, अब यो नेपाली भाषासँग पनि परिचित।
सर, त्यो घाट भनेको त्यो नदीलाई पातलो बनाएको ठाउँ हो।
यस, अब यो घाट भनेको चाहिँ एउटा त के हुन्छ भने त्यो त्यस्तो खालको स्थान विशेष जहाँ मान्छेले कुनै काम विशेषका लागि चाहिँ त्यो स्थानलाई के बनाएको हुन्छ, प्रयोग गरेको हुन्छ, त्यो चाहिँ घाट हो होइन। तर अब यो यहाँ भन्न खोजेको घाट के हो भने कुनै नदी वा खोला जहाँ पाए त्यहीँबाट मान्छे तर्न सकिँदैन, पौडेर त तर्छ तर हिँडेर तर्न चाहिँ के गर्नुपर्छ त? खोला वा नदी चाहिँ के गर्नुपर्छ, फैलिएको फिजारिएको ठाउँ चाहिन्छ होइन। पौडेर तर्नको लागि चाहिँ गहिरो ठाउँबाट पनि तर्छ मान्छे, पौडेर तर्ने भयो। तर हिँडेर तर्नको लागि के गर्नुपर्छ त? अब त्यहाँ त खोलाको बहाव चाहिँ के गर्नु पर्यो त? फैलिएको ठाउँ चाहियो, हिँड्ने मान्छे हिँड्नको लागि चाहिँ सजिलो ठाउँ चाहियो होइन। खोलाको धारले चाहिँ नबगाउने ठाउँ चाहियो हो। त्यसरी खोला फैलिएको वा नदी फैलिएको र मान्छे हिँड्ने गरेको ठाउँलाई के भनिन्छ? त्यसलाई तर्ने घाट भनिन्छ। के भनिन्छ अरे? घाट, तर्ने घाट, नदी तर्ने घाट हो।
तर्ने घाट सर।
त्यो घाट भनेको बुझ्नु पर्यो। अब यही भाषा प्रयोग गरेर आयो भनेदेखि त भोलि तिमीहरूलाई फेरि अलमल होला नि, यसले चाहिँ सजिलो हुन्छ। अब मान्छे तर्नको लागि चाहिँ हिँड्ने बनिरहेको चाहिँ बाटो, जुन खोलामा बनेको बाटो हुन्छ, त्यसलाई के भनिन्छ त अब? घाट। ल, अब यहाँबाट अगाडि बढ। नदी तर्ने घाट बनाएका छन्।
असारको महिना छ।
असारको महिना छ। अब महिनाले के बुझायो?
क भन्ने एउटा जिल्लाको
अब महिनाले के बुझायो?
बर्सात हुने समय
भनेको सर
यस,
असारको महिना सर।
वर्षाको समय
महिनाले के बुझायो? सिचुएसन के बुझाउँदैछ अब भने असारको महिनामा पानी पर्न सक्छ, बाढी आउन सक्छ हो।
हो।
असारको महिना भनेर यहाँ बुझाउन खोजेको कुरो के त? अब सिचुएसनलाई बुझाउन खोजेको छ अब, होइन?
पहिरो आउने।
ल, अगाडि बढ अब।
हजुर। क भन्ने एउटा जिल्लाको पहरी भन्ने गाउँको एउटा अभिनय भन्ने गाउँको एउटी ज्ञानी भन्ने केटीलाई भगाइ ल्याएछ। बिहे सम्बन्धमा केटीको बाबुआमाको चित्त नबुझेको हुँदा केटाका बाबुआमाले केटीको बाबुआमाले आमाको चित्त नबुझेको हुँदा केटीका बाबु सक्छ यो त आएको।
अब यहाँ के भयो त? अब क भन्ने एउटा जिल्लाको गाउँको नाम के छ? पहरी। दुईटा जिल्ला छन्, सिमानामा एउटा नदी छ, होइन? अनि क भन्ने एउटा जिल्ला छ, त्यो क भन्ने जिल्लाको पहरी भन्ने गाउँको एउटा अभिनय भन्ने केटो छ। त्यो अभिनय भन्ने केटोले पारी भनेको नदी पारी ख भन्ने जिल्लाको गैरी भन्ने गाउँको एउटा ज्ञानी भन्ने केटीलाई भगाइ ल्याएछ, होइन? हो। क भन्ने जिल्लाको पहरी भन्ने गाउँको एउटा केटोले पारीतर्फबाट चाहिँ ख भन्ने जिल्लाको गैरी भन्ने गाउँको एउटा केटी चाहिँ के त ल्यायो, ज्ञानी भन्ने केटीलाई भगाइ ल्याएछ। हो। अब त्यो बिहेको सम्बन्धमा के भयो भने केटीको बाउआमालाई चित्त बुझेको छैन। केटी अब जुन केटाले भगाइ ल्यायो त्यो केटीको बाउआमाले चाहिँ यो केटालाई दिनुहुन्न, यो केटासँग गएको ठिक छैन, यसलाई छोरीलाई फिर्ता ल्याउनुपर्छ भन्ने चाहिँ छ। त्यसैले केटीको बाउआमाले केटाको बाउआमालाई के भन्यो भने ए हाम्रो छोरी फिर्ता दे, अब मेरो छोरी चाहिँ बिहा गर्ने उमेर पनि भएको छैन, के छैन भन्ने होला त्यहाँ, होइन? फिर्ता दे, अब म चाहिँ मेरो छोरी चाहिँ तेरो छोरालाई दिन्न भनेर भनेको छ, फिर्ता गर्न दबाब दिएका छन्। यो घटना के भयो त? अब केटाले केटीलाई भगाएर ल्यायो, अनि केटीको बाउआमाले यो कुरालाई चाहिँ के गर्न सकेन, मान्न सकेन र केटाको बाउआमालाई चाहिँ ल मेरो छोरी फिर्ता दिए भनेर दबाब दिएछन्। यहाँसम्म क्लियर बुझ्यो?
सर क्लियर छ।
हजुर सर।
ल, यो घटना सिर्जना हुँदैछ है यहाँ घटना। ल, अब केटाकेटी दुवै कानुन त बिहे गर्ने उमेर नपुगेका रहेछन्।
हजुर।
ल हेर, अब अहिलेको यहाँ कुराले के भन्छ त? अब बिहा गर्नको लागि केटीको उमेर र केटाको उमेर कति हुनुपर्छ?
20 वर्ष कटेको हुनुपर्छ सर।
ल, त्यो तिमीहरूले पढ, अर्को ठाउँमा कहाँ तिमीहरूलाई चाहिँ आफैले खोजेर हेर के भन्छ उमेरको हिसाबमा किताबमा केटाकेटीको उमेर कति हुनुपर्छ। उमेर नपुगेका रहेछन् ती, भागेर त आए होइन, उनीहरूलाई चाहिँ लाग्यो हामी चाहिँ बिहा गर्ने उमेरमा पुगेका छौँ भन्ने भयो, तर कानुन त के छ त तिनीहरूको बिहा गर्ने उमेर पुगेको छैन। तर ब्राकेटमा के लेखिदिएछ? ब्राकेटमा के छ? ब्राकेटमा
केही महिना कम मात्र भनेको छ सर।
केही महिना मात्र कमी छ।
हो। अब केही महिना कम मात्र भनेको के त? अब केही महिनापछि ती के हुँदो रहेछ नि त?
विवाह गर्न योग्य उमेर हुनेछ।
हो, बिहा गर्ने उमेर योग्य हुन्छ, केही महिना मात्रै पर्खिनुपर्छ। केही महिना भनेको त्यहाँ 1 महिना, 2 महिना, 3 महिना, 4 महिना जति पनि हुनसक्छ, तर वर्ष दिनभन्दा बढी चाहिँ त होइन, महिना मात्रै भनिएको छ यहाँ, होइन? त्यति समय पछाडि त उनीहरू चाहिँ कानुनले के हुन्छन्? योग्य हुन्छन्। तर अहिलेका लागि के भयो त? समय के भयो? अब तिनीहरू चाहिँ बिहा गर्न योग्य छैनन् कानुन त।
तर ती भागेर आइसके हो, सिचुएसन यो छ। अब तर केटा केटी दुवैले सम्बन्ध तोड्न नमानेको होइन। म केटीले पनि के भन्यो भने म आइसकेँ अब जान्न भनेर भन्यो। बाबुआमाले मानेको छैन, तर केटीले पनि मानेन। बाबुआमाले चाहिँ केटासँग बिहा गरिदिन नमानेको, अहिले बिहा गर्ने बेला भएको छैन भन्ने जस्तो छ। तर के भयो, केटीले चाहिँ म आइसकेँ अब जान्न भनेर उसले आफ्नो सम्बन्ध तोड्न मानेन। नमानेकोले ज्ञानी भन्ने केटीका बाबुआमाको अनुरोधमा ख भन्ने जिल्लाका गैरी भन्ने गाउँबाट 30 जनाको समूहमा केटीलाई छुटाएर लैजान क भन्ने जिल्लातर्फ आउँदैछन् भन्ने सूचना प्राप्त भयो। अब के भयो त? अब त्यहाँ के भयो? अब केटीको बाबुआमाको अनुरोधमा त्यहाँ गाउँले मान्छेहरू चाहिँ के गरे त? अब केटीलाई छुटाएर लैजानको लागि चाहिँ के गर्ने भयो? केटाको गाउँमा आउने भयो। अब कतिजना आउने भए?
30 जना।
30 जना। अब 30 जनाको समूह एउटा गाउँबाट अर्को गाउँमा पुगिसकेपछि केटी लिन भनेर गइसकेपछि केटाको मान्छेले त्यत्तिकै छोड्ला नि त?
छोड्दैनन्।
छोड्दैनन्। अब के हुने भयो त? अब
वार्ता हुने भयो सर।
अब त गाउँ गाउँको बिचमा के हुने भयो? अब भिडन्त हुन सक्ने भयो।
भिडन्त हुन सक्ने अवस्था भयो।
होइन, हुन सक्ने भयो त भिडन्त। केटा र केटीको गाउँ नदी वारी र पारी छन्, त्यहाँ वारीपारी गर्ने पुल छैन। अब हेर, अहिले मैले खोलाको कुरा गरेको थिएँ, त्यहाँ नदीको, नदीमा के छैन अरे अब?
पुल छैन।
पुल छैन। मैले घाटको कुरा गरेको थिएँ होइन?
हजुर।
अब मान्छे कहाँबाट आउँछन् त अब?
घाटबाट।
घाटबाट तर्छन्। अब अहिले अगाडि चाहिँ त्यो सबै घाटका कुराहरू गरेको, सबै गरेको भूमिका बाँधेको केलाई रहेछ त अब भने यी मान्छे वारीपारी कसरी गर्छन् त भनेर तिनीलाई ठाउँ दिनु पऱ्यो नि। अब कि पुल भए पुलबाट आउनु पर्थ्यो होइन? यो त गाउँठाउँ भयो, गाउँठाउँमा त्यहाँ चाहिँ पुल बनेको अवस्था रहेनछ भनेपछि त असारको महिना छ, पुल छैन, बाढी आउन सक्छ, ती मान्छे कहाँबाट तर्छन् त? अब घाटबाट तर्छन् होइन? नदी तर्नुपर्ने बाध्यता छ। इलाका प्रहरी कार्यालय चौकीबाट केटाको गाउँ जाँदा हिँडेर जानुपर्ने र छोटो बाटो जाँदा एक कोसको बाटो छ अरे। अब
कोस हुने?
चौकीबाट अथवा इलाका प्रहरी कार्यालयबाट त्यो केटाको गाउँ जानु पर्यो भने केटाको गाउँ, अब केटी कहाँ छ त? अब केटाको घरमा छ होइन? केटीलाई केटाले भगाएर ल्याइसक्यो, अनि केटी कहाँ छ? केटाको घरमा छ। केटाको घर कहाँ छ? हाम्रो इलाका प्रहरी कार्यालय वा चौकीबाट चाहिँ कति कोस टाढा छ? एक कोस टाढा छ। छोटो बाटो जाँदा एक कोसको बाटो छ।
यो एक कोस कति डिस्टेन्स हुन्छ सर?
हँ?
एक कोस भन्नाले कति डिस्टेन्स हुन्छ सर?
हो, ल राम्रो कुरा। सामान्यतया एक कोस भन्नाले एक घन्टाको बाटो हो। एक घन्टाको बाटो भन्नाले के हुन्छ? सामान्यतया 4 किलोमिटर, 4 किलोमिटर हामीले एक घन्टामा तय गरिन्छ। के हुन्छ अरे? हामीले एक घन्टा हिँड्दा कति किलोमिटर तय गर्छौँ, बाटो पार गर्छौँ?
4 किलोमिटर।
किलोमिटर।
4 किलोमिटर भनेपछि यो एक कोसको बाटो भनेको हामीले अहिले कति मान्नु पर्यो अनुमानित?
4 किलोमिटर मान्नु पर्यो।
4 किलोमिटर मान्नु ल, अब यही बुझ।
4 किलोमिटर।
अब अहिलेलाई चाहिँ एक कोस भन्नाले एक घन्टा लाग्छ एक कोस हिँड्नलाई, र एक कोस हिँड्नलाई एक घन्टा लागेपछि त्यो कति हुन्छ त?
एक घन्टाको बाटो।
सामान्यतया 4 किलोमिटर हुन्छ है कि। गाउँघरतिर कोस भन्ने चलन थियो क्या, कोस भन्ने चलन छ, अहिले पनि छ। अब त्यो ठाउँ अनुसारको होला, अब कतै के भन्ला कतै के भन्ला है। अब किलोमिटर खोलेर आएछ भने त्यो पनि ठिक छ, राम्रो छ होइन। अनि अब एक कोसको बाटोमा छ केटाको घर, बाटोमा खहरे खोलाहरू 3टा छन्, त्यो खहरे खोलामा पनि पुल छैन अब हो। बाटोमा खहरे खोलाहरू छन्। हाम्रो इलाका प्रहरी कार्यालय वा चौकीबाट त्यो केटाको घर पुग्नको लागि चाहिँ एक कोसको बाटो छ। त्यही एक कोसको बाटो 4 किलोमिटरको बाटोमा पनि 3टा खहरे खोलाहरू छ। खहरे खोला भनेको के हो होला?
वर्षामा मात्र ठाडो खोला।
पानी आयो, भल आयो भने खहरे खोला बढेर आउने होइन?
ठाडो हुने र वर्षामा चाहिँ धेरै ठुलो अरू बेला चाहिँ सानो हुने।
ठुलो खोला चाहिँ ठुलो हुँदैन, तर पानीको मौसम वर्षाको मौसममा ठुलो पनि हुनसक्छ, मान्छेलाई बगाउन पनि सक्छ होइन। तर अब पानी नपरेको बेलामा त्यो के हुन्छ? सानो हुन्छ, त्यसलाई तर्न सकिन्छ होइन। अनि पुल छैन त्यहाँ, तर के छन् त्यहाँ? साँघु छन्। साँघु, साँघु भनेको के हो? साँघु भनेको के हो?
सानो तर्ने ठाउँ।
साँघु भनेको खोला खोल्सा तर्नको लागि बनाइएको पुल जस्तो अर्को चाहिँ के हो त? साधन हो त्यो साँघु भनेको। त्यहाँ एउटा सानो मुढो मात्रै तेर्स्याएर अथवा दुई चारवटा बाँस तेर्स्याएर अनि मान्छे तर्ने जुन खोलो तर्ने खोल्सो तर्ने जुन ठाउँ बनाएको हुन्छ नि, हो त्यसलाई साँघु भन्ने चलन छ होइन। साँघुरो ठाउँ जहाँ चाहिँ के छ त अब मान्छे वारिपारी गर्नको लागि चाहिँ कुनै चिज त्यहाँ राखिएको हुन्छ खोलो तर्नको लागि, खोल्सा तर्नको लागि, त्यसलाई साँघु भनिन्छ है। अनि अब एउटा बाटो भयो, एक कोसको बाटो छ, त्यो एक कोसको बाटोमा तिनवटा खहरे खोला छन्, त्यहाँ पुल छैन तर साँघु छ होइन। साँघु भनेको के हो त? यो अस्थायी हो कि अस्थायी, अब खोलाले नलगेसम्म थाहै पनि हुन्छ त्यो होइन, तर बेला बेला मर्मत गरेर बनाउँछन्, साँघुरो छन् होइन। लामो बाटो जाँदाखेरि चाहिँ उकालो बाटो छ र फेरि दुई कोस पुरा छ। अब के बुझ्नु पर्यो यहाँ, छोटो बाटो गयो भने एक कोसको बाटो भयो, केटा घर पुग्नुको लागि एक घन्टामा पुगिन्छ। तर लामो बाटो गयो भने त्यहाँ पुल छैन, पुल तर्नु पर्दैन, खोला तर्नु पर्दैन, तर त्यो बाटो जाँदा कति छ त अब दुई कोस छ बाटो। दुई कोस भनेको कति छ त अब 2 घन्टा हो। कुरो बुझ्यो यहाँ?
हजुर सर, बुझिरहेको छौँ सर।
ल ल यति भयो।
2 घन्टा।
अनि अब त्यो यति बाटो भइसकेपछिको अवस्थामा अब यहाँ के दियो भने क भन्ने जिल्लाको पहरी भन्ने गाउँको शान्ति सुरक्षा हेर्ने जिम्मेवारी लिएको इलाका प्रहरी कार्यालयको प्रमुख, प्रहरी प्रमुख होइन, चौकी प्रमुख तपाईँको हैसियतले ती दुई पक्षको बिचमा हुन सक्ने भिडन्त रोक्नको निमित्त तपाईँको कार्ययोजना के? अब यही हो प्रश्न। अब तपाईँको कार्ययोजना के हुन्छ? अब एउटा उक्त कार्ययोजनाका लागि सो क्षेत्रको नक्सा तपाईँले कसरी बनाउनुहुन्छ होइन, त्यो बाटोको अवस्था के, समयको आकलन कसरी गर्नुहुन्छ र घटनास्थलमा पुग्ने तरिका के हो? ल भनौँ अब।
सर यो उक्त कार्ययोजनाका लागि सो क्षेत्रको नक्सा भन्नाले सर नक्सा यो चाहिँ के हुन्छ सर, कस्तो हुन्छ नक्सा? यो कार्ययोजनाको नक्सा भनेको हामीले यो यो गर्ने भनेर बनाउने हो कि नक्सा भन्नाले नक्सा नै बनाउने हो?
अब यसमा नक्सा भनेर यदि सोध्यो भने नक्साको नक्सै बनाउनु पर्छ। नक्सा बनाउनलाई के भयो त अब दुईटा डाँडा काँडा देखाउनु पर्यो, दुईटा डाँडा काँडाको बिचमा एउटा खोला गएको देखाउनु पर्यो, त्यो खोला एउटा नदी भयो होइन, पल्लोपट्टि चाहिँ ख भन्ने चाहिँ जिल्ला भयो होइन, ख भन्ने जिल्लाबाट अनि त्यो नदी तारेर क भन्ने जिल्लामा चाहिँ केटी ल्याएको छ, भगाएर ल्याएको छ, अनि क भन्ने जिल्ला चाहिँ डाँडा देखाउनु पर्यो, त्यो डाँडाको कुनै ठाउँमा चाहिँ क भन्ने जिल्लाको कुनै गाउँमा चाहिँ त्यो अभिनय भन्ने केटाको चाहिँ घर देखाउनु पर्यो त्यहाँ होइन। अनि यतापट्टि हाम्रो चाहिँ चौकी अथवा इलाका प्रहरी कार्यालय देखाउनु पर्यो, चौकी अथवा इलाका प्रहरी कार्यालयमा त्यो घर पुग्नुको लागि चाहिँ तिनवटा खोल्सा छन्, खोल्सा देखाउनु पर्यो, त्यहाँ सानो साँघु छन्, साँघु देखाउनु पर्यो। अनि के भयो त त्यहाँ जाने बाटो चाहिँ के अवस्था के छ त अब त्यहाँ गाडी छैन, त्यहाँ त हिँडेर जाने बाटो हो होइन, बाटोको अवस्था चाहिँ गोरेटो बाटो भयो हो कि, अनि बाटो देखाउनु पर्यो त्यहाँ चाहिँ। अनि अब समयको आकलन के भयो त अब तलबाट गयो भने 1 घन्टाको बाटो भयो, अनि माथिबाट गयो भने माथि भनेको त्यहाँ उकालो बाटो छ भनेको छ नि त्यहाँ, भनेपछि इलाका प्रहरी कार्यालयबाट एक ठाउँमा गएर कहीँ उकालो लाग्नु पऱ्यो, माथि डाँडामा गएको देखाउनु पऱ्यो, डाँडाबाट अनि त्यो के अरे अभिनय भन्ने केटाको घर अहिले कहाँ देखिएछ, कुन ठाउँमा देखाइएछ, त्यहाँसम्म चाहिँ एरोले देखाउनु पऱ्यो, यहाँदेखि यहाँसम्म पुग्नुको लागि फेरि 2 घन्टा लाग्छ भनेर देखाउनु पऱ्यो। नक्सा त्यो भयो। अब बाटोको अवस्था के भयो? अब बाटोको अवस्था भन्नाले
बाटोको अवस्था भन्नाले सर इलाका प्रहरी कार्यालयबाट त्यो उसको वहाँसम्म केटाको घरसम्म जाने बाटोको अवस्था।
बाटोको अवस्था गोरेटो बाटो अथवा मान्छे हिँड्ने बाटो, घोरेटो बाटो भयो गाडी जान्न होइन, कच्ची बाटो भयो बाटोको अवस्था।
हजुर।
र बर्खाको बाटो चाहिँ के छ त? अब ठाउँ ठाउँमा खोलाहरू छन्, खोलाहरूमा साँघु तर्नुपर्छ है कि। बाटोको अवस्था त्यो भयो। के हुनसक्छ? झरी हुनसक्छ, चिप्लो हुनसक्छ होइन, बाटोघाटोमा कहीँ कतै पहिरो गएको हुनसक्छ। ती कुराहरू पनि के गर्नुपर्छ? पहिल्यै आकलन गर्नु पऱ्यो नि, परेन? 4 किलोमिटर बाटो चाहिँ छ हामी जानको लागि भनेदेखि त असारको मौसममा त बाटोघाटो बिग्रिया पनि त हुनसक्छ नि त, सक्दैन? भलले पानीले गर्दाखेरि चाहिँ त्यो बाटोघाटोमा पहिरो आएको हुनसक्छ, बाटो बिग्रेको हुनसक्छ होइन। त्यो चाहिँ मान्छे हिँड्ने बाटो, तर मान्छे हिँड्न सक्ने अवस्था होला भनेर चाहिँ कल्पना गर्नु पर्यो। बाटोको अवस्था त्यो भयो। बाटोको अवस्थाको ज्ञानको आधारमा आफूले लाउने जुत्तादेखि टोपीसम्म अथवा ओढ्ने कुरासम्म के के लानुपर्छ भन्ने कुरो चाहिँ त्यो तयारी त पुलिसले गर्नु पऱ्यो नि पहिले आफूले हो त्यो। अनि अर्को अब समयको आकलन कुरा आयो। समयको आकलन के भयो त? खास हामीले अब यहाँ बढी गर्नुपर्ने कुरो के हो त? अब ट्राभल टाइम। यो हामीले के पढ्दैछौँ अहिले?
Travel time sir.
Situational travel time. Yes, त्यो सिचुएसनल ट्राभल टाइम हामीले पढेको हुनाले अब सबभन्दा मुख्य कुरो चाहिँ के आयो भने नम्बर 3 को समय आकलन। अब ट्राभल टाइम के भयो त? अब छोटो बाटो गयो भने हामीलाई सामान्यतया कति लाग्छ? 1 घन्टा। त्यहाँ के छ त? साँघुहरू छ। खोलाले साँघु नबगाएसम्म हामीले साँघुबाट तर्न सक्ने अवस्था छ होइन, साँघुबाट जान पाइन्छ भने साँघु बगाइदिएको अवस्थामा र खोला बढेर अथवा त्यो चाहिँ खोल्सो बढेर चाहिँ ठुलो भयो भने हामी त्यहाँबाट तर्न नसक्ने अवस्था हुनसक्छ। त्यस्तो अवस्थाको लागि चाहिँ के प्रयोग गर्नुपर्ने हुन्छ त? अब उकालो बाटो, माथिको चाहिँ साँघु तर्न नपर्ने उकालो बाटो प्रयोग गर्नुपर्ने हुन्छ। त्यहाँ उकालो र ओह्रालोको चाहिँ पनि अर्थ छ। एउटा अर्थ के हुन्छ? उकालोमा जान समय लाग्छ, उकालो हिँड्न समय लाग्छ हामीलाई। अनि अर्को के हुन्छ? बर्खाको टाइममा उकालो जान सजिलो हुन्छ, ओह्रालो झर्न गाह्रो हुन्छ। कति गाउँमा हुर्केको मान्छे छ तिमीहरू, ओह्रालो झर्दाखेरि चाहिँ चिप्लो हुन्छ अनि गाह्रो हुनसक्छ, तर उकालोमा के हुन्छ त? सजिलोसँग जान सकिन्छ। ओह्रालोभन्दा उकालो हिँड्न सजिलो हुन्छ बर्खाको टाइममा। त्यो कुरा पनि यहाँ अगाडि दिइएको सिचुएसनले बुझ्नुपर्ने कुरा हो त्यो चाहिँ। त्यसैले समयको आकलन के भयो भने सामान्य अवस्थामा 1 घन्टामा पुग्न सकिने गाउँमा पुगिने अवस्था थियो भने बर्खाको टाइम भएको हुनाले हामीले त्यसलाई के गर्नुपर्छ त? अरू समय थप गर्नुपर्छ। आधी घन्टा अथवा त्योभन्दा बढी समय हामीले थपेर त्यो टाइमको चाहिँ हामीले आकलन गरेर हामी गाउँमा पुग्ने गरेर जानुपर्छ है। हामीलाई 1 घन्टा होइन 1.5 घन्टा लाग्ला, 1.75 घन्टा लाग्ला भन्ने हिसाबले चाहिँ पहिले नै समयको आकलन गरेर जानुपर्ने हुनसक्छ। तर हामी के हो त? पुलिस हो। हामी पुलिस भएको कारणले गर्दाखेरि चाहिँ हामी आरामले जाने त होइन, हामी त सकेसम्म छिटो जान खोज्छौँ होइन। त्यसैले छिटो जाँदाखेरि पनि हामीलाई चाहिँ समयको ठाउँमा चाहिँ के भने 1 घन्टाको ठाउँमा 1.5 घन्टा लाग्न सक्छ, तर हामी पुग्छौँ भन्ने हिसाबले चाहिँ जानु पर्यो हो। त्यो समयलाई चाहिँ हामीले यहाँ उल्लेख गर्नु पर्यो। अब त्यो कुरामा चाहिँ के गर्नु पर्छ त? कतिसम्म त्यहाँ हामीले व्याख्या गर्नुपर्ने हो, त्यो व्याख्या गर्नुपर्ने हुनसक्छ। त्यसैले हामी सामान्यतया 4 किलोमिटर बाटो, एउटा 1 किलोमिटर बाटो सजिलो बाटो मोटर बाटोमा 1 किलोमिटर हिँड्नको लागि हामी 12 मिनटमा हिँड्छौँ। एकदम फास्ट वाकिङ हो, ब्रिस्क वाकिङ हो, हिँडेको जस्तो पनि दौडेको जस्तो पनि हो भने 10 मिनटमा हिँड्छौँ हामी। हिँडाइको चाहिँ ऊ कि त्यो हो, नहिँडेको हो, हिँडेको भन्नाले आरामले हिँडेको पनि होइन, अलि छिटो हिँडेको हुन्छ, तर दौडेको पनि होइन। दौडेको भनेको त अब दौडेकै हुन्छ होइन, ढिलो दौडे पनि दौडेको त छुट्टै हुन्छ। त्यसैले हिँडेको पनि होइन, दौडेको पनि होइन, त्यस्तो खालको फास्ट हिँडाइलाई चाहिँ के भनिन्छ? BRISK, brisk, brisk walking भन्छ हामी, छिटो हिँडेको अवस्था हो। हो, त्यस्तो छिटो हिँड्दाखेरि चाहिँ हामी मोटर बाटोमा हिँड्दा 12 मिनटमा 1 किलोमिटर पुरा गर्छौँ भने यो गाउँको बाटोमा यहाँ चाहिँ 1 कोस भनिएको छ, त्यो 1 कोसको बाटो चाहिँ 1 घन्टा हिँड्न लाग्छ भने त्यहाँ पनि सामान्यतया एकदम फास्ट हिँड्ने मान्छेलाई पनि के लाग्छ भने 12 मिनट त लाग्छ, 12 चौको 48 मिनट लाग्छ कम्तीमा।
नभए सामान्य हिसाबमा चाहिँ 15 मिनट लाग्छ। 1 किलोमिटर हिँड्नलाई 15 चौको 60, सो 1 घन्टा त लागिहाल्यो होइन। समयको आकलन त्यो भयो। अब घटनास्थलमा पुग्ने तरिका के हो त? अब घटनास्थलमा पुग्ने तरिका के हुने भयो?
हिँडेर सर।
यस, हामीसँग अरू कुनै विकल्प छ?
छैन।
छैन। के हुनसक्छ गाउँठाउँमा? अब आजकल चाहिँ त्यो पनि हराउन थाल्यो। पहिला पहिला के गरिन्थ्यो, हिँड्नको लागि चाहिँ घोडा पनि प्रयोग गरिन्थ्यो हो। अब सिचुएसनमै यहाँ माथि चाहिँ घोडाको प्रयोग गरिरहेको छ भनेर दियो भने फेरि त्यही अनुसार चाहिँ सोध्नु पर्छ नि फेरि। अहिले पनि पहाडी जिल्लाहरूमा त यहाँ रुकुम, रोल्पा, सल्यान, प्युठान, दाङको अथवा चाहिँ कालीकोट, हुम्ला, जुम्लाको मान्छे छ कि छैन यहाँ? छ?
सर, म रुकुमको एक म छु।
त्यतापट्टि घोडा प्रयोग गरिरहेको छ हिँड्नलाई?
सर पहिला हुन्थ्यो, अहिले चाहिँ हुँदैन, तर हुन्छ सर उता पूर्वी रुकुमको माथिल्लो भाग।
यस, हो, मैले त्यही भन्न खोजेको। अहिले पनि म जस्तो म स्याङ्जाको मान्छे हो, स्याङ्जाको मान्छे मेरो घरमा मेरो गाउँमा चाहिँ मोटर आएको 24-25 सालमा हो। तर त्यही स्याङ्जाकै मान्छेहरू चाहिँ अहिले पछिल्लो 50-52 सालसम्म पनि गाउँ गाउँतिर चाहिँ घोडा चढेरै जान्थे। घोडा पाल्नलाई पनि हैसियत चाहियो। अहिले गाडी किन्नको लागि हैसियत चाहिए जस्तो घोडा पाल्नको लागि पनि हैसियत चाहिन्थ्यो। अहिले धनी मान्छेहरूले चाहिँ के चढ्थे? घोडा चढ्थे होइन। अथवा जसले घोडा खच्चरबाट चाहिँ ढुवानी गराउँछ अनि अब त्यो चाहिँ के गर्छ, व्यवसाय गरे हुन्छ, तिनीहरूले पनि घोडा त चढाइ हुन्छन्, चढ्छन् हो। यो हिसाबले चाहिँ के हुन्छ भने गाउँठाउँमा यो चाहिँ घोडाको गधाहरूको प्रयोग हुन्छ। गधाले चाहिँ भारी बोक्छ, घोडाले मान्छे बोक्छ होइन। घोडालाई पनि भारी पनि बोकाएर पनि हिँडाउँछ हिँडाउनलाई है। त्यो हिसाबले चाहिँ कहीँ कतै त्यो प्रयोग गरेको छ। अब हामीलाई दिएको सिचुएसनमा घोडाको पनि प्रयोग गरेको छ अथवा मोटरसाइकल जान सक्छ भनेर भनिदिएको छ भने मोटरसाइकल पनि उपयोग भयो त्यहाँ। त्यसैले के त्यहाँ हामीलाई चाहिँ सिचुएसनमा अगाडिको ब्याकग्राउन्ड बताउँदाखेरि चाहिँ के भनेर दिएको छ त्यही चिजलाई प्रयोग गर्न सकियो होइन। प्रयोग गर्न सकिने गरेर उसले भनेको छ भनेदेखि अब मोटर बाटो छ, मोटरसाइकल जान्छ, तर चाहिँ अहिले बाटो बिग्रेर जान सकेको छैन भनेर भनिदियो भने त गएन, त्यहाँ त हिँड्नै पऱ्यो फेरि अब होइन। यदि घोडासोडा जाने छ भने घोडा पनि जान पायो
हात तातो हुन्छ भनेपछि।
हो। यसरी अब के भयो त? अब घटनास्थलमा पुग्ने तरिका के भयो त? अब हिँडेर जाने। घटनास्थलमा पुग्ने तरिका के भयो त? अब हिँडेर जाने, हिँडेर जाने।
हिँडेरै जाने।
हिँडेर जाने भयो।
अब यो सबै पुलिसलाई किन चाहिन्छ भने पुलिसले अब दुईटा गाउँको भिडन्त रोक्न छ भने पुलिससँग त्यहाँ के चाहिन्छ? हतियार चाहिन्छ होइन। पुलिससँग भएको हतियार भनेको अफिसरसँग चाहिँ रिभल्भर होला, पिस्तोल होला, सिपाही हल्दारसँग चाहिँ राइफल हुनुपर्छ होइन, गोली चलाउनु पर्ने अवस्था होला। त्यहाँ चाहिँ अर्को सिपाही हल्दारसँग लाठी पनि हुनु पर्यो, लाठी त सधैँभरि हुन्छ। अर्को चाहिँ के हुन्छ त्यहाँ कहिलेकाहीँ अब टियर ग्यास हान्नु पर्ला, त्यो चाहिँ गाउँठाउँको कुरा। त्यहाँ चाहिँ दोहोरो भिडन्तलाई चाहिँ अब डिस्पर्स गर्नको लागि, टाढा टाढा भगाउनको लागि चाहिँ अश्रु ग्यास के टियर ग्यास हान्नु पर्ला। त्यसैले टियर ग्यास गर्नु पनि लानुपर्ने हुन्छ होइन। अनि आफूलाई चाहिँ खानेकुराहरू चाहिँ केही बोक्नु पर्यो भने खानेकुरा पनि बोक्नु पर्ला। अब बर्खाको मास छ, बर्खा मासमा चाहिँ कपडा भिज्छ, कपडा फेर्नको लागि चाहिँ एक दुई जोर कपडा पनि आफूले आफ्नो झोलामा बोक्नु पर्ला। यी सबै कुराहरू चाहिँ प्रहरीको तयारीको भित्र पर्न आउँछ। त्यसैले सिचुएसनलाई यसरी व्याख्या गरिदिएको हो कि पुलिस के के कुरामा सचेत हुनुपर्छ त। अब दुई थरीको भिडन्त हुन्छ त्यहाँ, 30-30 जना मान्छे आएछ यता गाउँमा पस्न आएछ अर्का गाउँमा भनेपछि उताबाट चाहिँ आउने मान्छे नै 30 जना आएछ भने चाहिँ यतापट्टिको गाउँमा चाहिँ 100-150 मान्छे हुन सक्छन्। गाउँले गाउँले त हो, 100 मान्छे हुन सक्छन्, आइमाई केटाकेटी लोग्ने मान्छे सबै हुन सक्छन् होइन। त्यसैले उताको 30 जना मान्छे आएछ, यताको 100 जना मान्छे भयो भने दुईटाको जम्मा हुँदा 150 मान्छे भयो। 150 मान्छेको भिड जम्मा गर्न रोक्नको लागि चाहिँ हामी कतिजना जान्छौँ यताबाट? चौकीको भनेदेखि जम्मा 4-5 जना जान सकियो। इलाका प्रहरी कार्यालयको हो भने 10 जना जान सकियो होइन, 10-15 जना जान सकिएला।
अब त्यहाँ मान्छे अफिसमा कतिजना छ त्यसको भरमा चाहिँ अवस्था अनुसार चाहिँ जानुपर्ने हुनसक्छ। नजाउँ आज नजाउँ भने पनि भएन, उताबाट मान्छे हिँडिसक्यो भन्ने खबर आयो है कि हो। त्यसैले यो परिस्थितिलाई चाहिँ विचार गरेर अघि नै मैले भने त्यहाँ के अरे के भन्छ सवारी दुर्घटनाको बारेमा भनिसकेँ। एकछिन ढिलो गर्ने बित्तिकै गाडीमा आगो लगाइदिन्छ, ड्राइभरलाई कुटेर मार्छ, ड्राइभरलाई नै जलाइदिन सक्छ होइन, ट्रकमा भएको सामान लुट्न सक्छन् मान्छेले, के के घटना परि आउँछ आउँछ, ती सबै परिघटना हुन् ती सबै होइन। हो त्यस्तै जस्तो यहाँ गाउँमा पनि केटी पक्षको मान्छे केटाकोमा आएर केटीलाई फर्काएर लानको लागि हिँडे। अब असारको मास छ होइन, असार मासमा चाहिँ के हुनसक्छ, बाढी आउन सक्छ। यतापट्टि हाम्रो जाने ठाउँमा चाहिँ खहरे खोलाहरू छन्, बाटोमा चाहिँ पुल छैन, साँगोहरू छ, साँगो चाहिँ खोलाले त्यो खोल्साले बगाइदिन सक्छ। अवस्थाहरू चाहिँ धेरै छन् त्यहाँ। ती सबै कुराहरूलाई चाहिँ यहाँ मैले एउटै घटनामा कति कुराहरू चाहिँ हेर्न पर्दो रहेछ, बुझ्नु पर्दो रहेछ भनेर मैले सबै कुरालाई चाहिँ राखिदिएको त्यहाँ, त्यो परिघटनालाई अलिक व्यापक बनाइदिएको है कि। त्यसले गर्दा बुझ्न सकियो नदीको कुरा के हो, घाटको कुरा के हो होइन, जनशक्ति मान्छेको जनसङ्ख्याले के प्रभाव पार्छ, प्रहरीको जनशक्तिले के प्रभाव पार्छ, अनि अब के अरे बाटोको दूरीले के प्रभाव पार्छ, बाटोको अवस्था कच्ची पक्की होइन, माटो के अरे गाडी हिँड्ने बाटो, मोटरसाइकल हिँड्ने बाटो, मान्छे हिँड्ने बाटो, त्यसले के प्रभाव पार्छ, त्यसले त प्रभाव पार्ने भयो। यही अब के अरे एक कोस भनेको ठाउँमा 4 किलोमिटर भनेर चाहिँ हामीले दिएको भए र गाडी जाने बाटो भएको भए 4 किलोमिटर बाटो त गाडीले कति मिनटमा पुरा गर्छ? तराईको एरिया हुन्थ्यो र 4 किलोमिटर बाटो हुन्थ्यो भने गाडीले, हामीसँग गाडी जाने बाटो थियो भने त्यहाँ कति मिनट लाग्न सक्छ?
15 मिनट। 15 मिनट।
बढीमा 10 मिनट 4 किलोमिटर बाटो जानलाई, नभए 5-6 मिनटमा पुगिहाल्छ है कि। तराईको यदि सुगम ठाउँ हो भने होइन, हाइवे हो भने, अनि कच्ची बाटो हो भनेदेखि असारकै बाटोमा पनि त्यहाँ पनि के हुनसक्छ, गाडी नजान सक्छ। ट्र्याक्टरले बाटो खनेर त्यहाँ चाहिँ कत्रो कत्रो खाल्टो बनाइदिया हुन्छ, अनि हाम्रो पुलिसको गाडी चाहिँ त्यहाँ नजाने पनि हुनसक्छ, त्यहाँ पनि हिँड्नुपर्ने हुनसक्छ। हो, त्यसैले बाटोघाटोको अवस्थाको आधारमा हामीले के गर्नु पर्यो त? अब समयको आकलन गर्नु पर्यो। बुझ्यो अब?
हजुर सर।
भौगोलिक अवस्थाले पनि समयको आकलनमा फरक पार्ने भयो, बाटोघाटोको अवस्थाले पनि समयको आकलनमा फरक पार्ने भयो, अनि साधन चल्नै नसक्ने हिसाबले पनि बाटोको के हुने भयो त अब आकलन हुने भयो होइन। अनि के विचार गर्नुपर्ने भयो भने हामी प्रहरी 10 जना जान छ होइन, मोटरसाइकलमा 2 जना मात्रै जान मिल्छ। अब मोटरसाइकल इनकेस बिग्रिदियो बाटोमा, 4वटा 5वटा मोटरसाइकल लगेको, 4वटा 5वटा मोटरसाइकल लगेको ठाउँमा चाहिँ एउटा मोटरसाइकल बिग्रिदियो भने त्यो बिग्रिएको मोटरसाइकललाई बोकेर जाने कि त्यहीँ छोडेर जाने त? अब के गर्ने?
त्यहीँ छोडेर जाने।
हो,
त्यहाँ एउटा प्रहरी कर्मचारी पनि छोड्नुपर्छ।
यस्तै परिवेश, यस्तै कुराहरू आउँछन्, यस्तै सोध्न पनि सकिन्छ। फेरि त्यो कुरो के हो भने यदि हामी गाउँठाउँमा जाँदैछौँ होइन, त्यहाँ नजिक कुनै घरहरू त्यस्तो छैन, मोटरसाइकल हामीले बिग्रियो भने तल आउने ठाउँ छैन, बिग्रिनुको अर्थ के भयो, पङ्चर पनि हुनसक्छ, चल्दै नचल्ने अवस्था पनि हुनसक्छ। हो, त्यस्तो अवस्थामा यदि मोटरसाइकललाई हामीले चाहिँ कतै तल आउने अवस्थाको ऊ चाहिँ छैन, त्यहाँ त्यस्तो सुविधा छैन भनेदेखि त्यस्तो अवस्थामा 4वटा 5वटा मोटरसाइकल लिएर जान हुँदैन, त्यहाँ गाडी लानुपर्छ। गाडी लानु छैन, अवस्था छैन भने हिँडेर जानुपर्छ। किनभने मोटरसाइकल भनेको हाम्रो सम्पत्ति हो। हामीले मोटरसाइकल छोडेर गयौँ भने त्यहाँ अरू कोही आएर त्यो बिना अटेन्डेन्ट कोही पनि नभएको मान्छे त्यहाँ जस्तै एकजना के अरे प्रहरी छोड्नुपर्छ भन्यो तिमीले, एकजना प्रहरी एउटा मोटरसाइकल छोड्न चाहिँ कुर्न हामीले राख्यौँ भने अलिक पर गएपछि अर्को मोटरसाइकल बिग्रेला अरे, त्यहाँ पनि छोड्ने मान्छे। अनि म पुग्ने बेलासम्म पाँचवटा मोटरसाइकलमा एउटा मोटरसाइकल पुग्ला, बाँकी चारवटै मोटरसाइकल बिग्रेला अरे, के गर्ने अनि?
चाबी लाएर राख्ने।
चाबी लाएर हुँदैन नि हो। प्रहरीसँग त सबैको रिस हुन्छ के, प्रहरीसँग सबैको रिस हुन्छ। प्रहरीको त्यो साधनलाई नै जलाइदिन सक्छ, भाँचिदिन सक्छ, बिगारिदिन सक्छ। प्रहरीको सम्पत्ति त बिग्रियो। त्यो एउटा घटनामा जाँदा एउटा मोटरसाइकल बिगाऱ्यो भने अनि प्रहरीले कसरी काम चलाउँछ? चलाउँदैन नि।
सर, निस्किनुभन्दा अगाडि नै बाइकको सबै पार्ट पूर्जा ठिक छ कि छैन चेक गरेर निस्किनुपर्छ।
हो, यही भन्न खोजेको। एउटा त गाडीको अवस्था आफूले बुझ्नु पर्यो, अनि अर्को के भने बाटोको अवस्था बुझ्नु पर्यो कि मेन कुरा चाहिँ बाटो कुन ठाउँ कसरी जान्छ होइन, त्यो बाटोमा कहीँ कतै गाडी बिग्रिहाल्यो भने त्यसलाई सुरक्षित राख्ने उपाय हुन्छ कि हुँदैन। कसैको घरमा लगेर थन्क्याएर ल यो मोटरसाइकल तपाईँको जिम्मामा भयो, यहाँ राखिदिनुहोस् है, हेरिदिनुहोस् है भनेर भन्ने अवस्था भयो भने ठिक छ। तर त्यहाँ विचार गर्नुपर्ने के भने हामीले पाँचवटा मोटरसाइकल लाँदैछौँ भने पाँचवटा मोटरसाइकलमा एउटा मोटरसाइकलमा दुईवटाभन्दा हामी जाने अवस्था छैन भनेदेखि अनि त्यो एउटा मोटरसाइकल बिग्रिने बित्तिकै दुईजना मान्छे के हुने भयो त, हिँड्न पऱ्यो कि परेन? अब मोटरसाइकल र मान्छे सँगसँगै हिँड्ने कि मोटरसाइकललाई अगाडि जा हामी पछि हिँडेर आउँछौँ भनेर भन्ने, दुईजना मान्छे मात्रै हिँडेर आउँदाखेरि चाहिँ ती दुईजना मान्छे पनि त तिनीलाई हतियार भएको मान्छे छोड्ने कि हतियार नभएको मान्छे छोड्ने त? अब यस्ता समस्याहरू आउँछन् के हो। त्यसैले के हो भने सकेसम्म ग्रुप टुट्न हुँदैन। पुलिसको ग्रुप टुटेपछि त्यहाँ पनि सुरक्षा कमजोर हुन्छ, आफ्नो शक्ति कमजोर हुन्छ, शक्ति कमजोर हुने गरेर हिँड्न हुँदैन होइन। त्यसो भएको हुनाले सकेसम्म सबै एकैचोटि जाने गरेर गर्नको लागि चाहिँ या त ठुलो मोटर जान्छ सँगै जानुपर्छ, सकिन्छ भने सँगै जाने, ठुलो मोटर जाने अवस्थाको चाहिँ छैन भनेदेखि के गर्ने, हिँडेर जाने बरु। हिँडेर गएपछि सबै एकसाथ हुन्छ। त्यस्तो अवस्थामा त्यसरी चाहिँ जानुपर्छ अवस्था अनुसार है। बर्खाको अवस्था होइन, हिउँदको अवस्था हो, गाडी सजिलैसँग मोटर सजिलैसँग जान्छ भनेदेखि अथवा बिग्रेको मोटरलाई चाहिँ हामीले अन्ततः हलाउन सकिन्छ भने त्यो अन्ततः हलाउने ठाउँमा एउटा मोटर तल हलाउने ठाउँमा मोटरसाइकल तल हलाउने ठाउँमा दुईवटा घरमा सबै मोटरसाइकल तल हलाइदिए भयो। आधा बाटो गएको ठाउँमा मोटरसाइकल एउटा दुईवटा बिग्रियो भने त्यो सबै मोटरसाइकल एक ठाउँमा चाहिँ त्यहीँ एउटै घरको दुईवटा घरको जिम्मा लगाइदिएर हिँडेपछि त भोलि कोही मान्छे आइहाल्यो त्यो मोटरसाइकल बिगार्न भत्काउन अथवा जलाउन कोही मान्छे आयो भने पनि त्यो घरको मान्छेले प्रतिरोध गर्छ। त्यो पुलिसले त्यहाँ उनीहरूलाई जिम्मा लगाएको छ नि, पुलिसले हामीलाई जिम्मा दिएर गएको छ गाडी, भोलि हामीले चाहिँ यहाँ यो गाडी सुरक्षा गर्न सकेनौँ भने हामी पर्छौँ, पुलिसले हामीलाई कारवाही गर्छ, हाम्रो घर व्यवहार चाहिँ के अरे हाम्रो घर जग्गा बेचेर मोटरसाइकलको पैसा तिर्नुपर्छ, अनि तैँले तिर्दिन्छस्, अनि यो हाम्रो जिम्मामा भएपछि हामीले सुरक्षा गर्नु परेन भनेर त्यही घरका मान्छे त्यो अरूसँग चाहिँ लड्छन्, भिड्छन्, सुरक्षा गर्छन् नि। त्यसो हुन्छ नि कुराकानी। त्यसैले के गर्नुपर्छ भनेदेखि पुलिसले आफ्नो सामान सकेसम्म सुरक्षित गर्ने उपाय गरेर जानुपर्छ। त्यो कुराको लागि चाहिँ पहिलेदेखि नै जानकारी रहनु पर्यो। यसरी समयको आकलन गर्ने, घटनास्थलसम्म पुग्नको लागि चाहिँ कति बेला कुन अवस्था हो, बर्खाको मौसम हो होइन, अथवा हिउँदको मौसम हो होइन, के छ गाडी आफूसँग के छ, बाटोको अवस्था के छ होइन, भर्खर बनाउँदै गरेको बाटो हो कि खन्दै गरेको बाटो हो कि पहिल्यैदेखि बनेर चलिरहेको बाटो हो कि के छ, त्यो सबै अवस्थालाई बुझेर जानेर आफूले प्लानिङ गरेर जाने। त्यो कुरा यो पोइन्टमा ट्राभल टाइममा आउँछ। र ट्राभल टाइमको बारेमा अहिले मैले जुन एउटा कथा बनाएँ त्यही कथा जस्तो चाहिँ के गर्नुपर्छ, माथि सबै विवरणहरू बुझेर त्यसलाई आफूले एनालिसिस गरेर गर्नु पर्यो। अनि घटनास्थलमा पुग्ने तरिका के हो भन्ने कुरा पनि अहिले हामीले यत्रो कुराकानी गऱ्यौँ होइन। 10 जना जाँदा कसरी जाने, 5 जना जाँदा कसरी जाने, मोटरसाइकल लान सकिने कि नसकिने, लाने कि नलाने होइन, त्यो सबै अब त्यो त बाटोको अवस्थाले चाहिँ गर्यो होइन। ती कुराहरू चाहिँ अब यो प्रश्न आउँदाखेरि माथि दिइएको घटना परिघटनाको जति बेहोरा माथि खुलाइया हुन्छ त्यसलाई पढिसकेपछि एउटा आफ्नो दृष्टिकोण बनाउने, म यहाँ यसरी जान सक्छु, यो ठाउँमा यसरी पुग्न मलाई चाहिँ यति समय लाग्छ, म यो तरिकाले पुग्छु भनेर भन्ने। अब हामीले सोद्धाखेरि चाहिँ के सोध्ने भने म कमान्डर हो, म असै साहब हो, अथवा म इन्सपेक्टर साहब हो, मैले मेरो टोली लाँदाखेरि चाहिँ यसरी गर्नुपर्छ भन्ने चाहिँ बुझ्नुपर्छ। यसरी चाहिँ यो सिचुएसनल ट्राभल टाइमको बारेमा हामीले यति कुरा बुझ्न जरुरी हुँदो रहेछ, बुझ्न आवश्यक छ भनेर बुझ्नु पर्यो। अब यति बुझिसकेपछि अब योभन्दा पछि आउने अर्को इन्सिडेन्ट रिपोर्ट हुन्छ। अब इन्सिडेन्ट रिपोर्टलाई हामीले कसरी लेख्छौँ त? अब इन्सिडेन्ट रिपोर्टमा कस्ता खालका प्रश्नहरू सोधिन्छन् अनि कसरी उत्तर लेख्नुपर्छ भन्ने कुरा चाहिँ आउँछ। इन्सिडेन्ट यही नै भयो, घटना यही नै भयो होइन। यही घटनालाई अब इन्सिडेन्ट रिपोर्टमा चाहिँ के के कुरा खोजिन्छ त भनेर आउन सक्छ। अब त्यसमा फेरि इन्सिडेन्ट रिपोर्टमा चाहिँ हामीले छुट्टै खालको उत्तर हामी चाहिँ फेरि राख्छौँ। ल, यसमा के बुझियो अब घटना परिघटनाको बारेमा, अब ट्राभल टाइमको बारेमा, सिचुएसन ट्राभल टाइमको बारेमा के बुझियो? ल,
छ नि सर, हामीले यसको एन्सर लेख्दाखेरि छ नि सर, यो बाटोको अवस्था भनेर यसको बारेमा छुट्टै लेख्ने, एउटा पोइन्ट बनाएर, अनि समयको आकलन भनेर छुट्टै लेख्ने कि सर एज अ होल लेख्ने सर?
छुट्टै छुट्टै, जसरी सोध्छ त्यसरी। यहाँ मैले कति चारवटा पोइन्टमा भनेर सोधेको छु होइन?
हजुर सर।
हो, चारवटा पोइन्ट बनाएर सोद्धाखेरि चाहिँ चारवटा पोइन्टमा चार थरीको कुरा लेख्नु पर्यो। अब दुईवटा पोइन्ट मात्रै मानौँ, अब 3 र 4लाई चाहिँ उसले समयको आकलन कसरी गर्नुहुन्छ, घटनास्थलमा कसरी पुग्नुहुन्छ भनेर भने भए के गर्नु पर्थ्यो? अब के गर्नु पर्यो? खै किन बोले? ल, मैले यसलाई सेयरिङ स्टप गरेँ है त। ल, अब ल भिडियो अन गर। विश्वदीप,
Yes sir.
कति बुझ्यो यसमा, के बुझ्यो ल भन त?
योमा चाहिँ सर अब त्यो घटना अब केस यो सिचुएसन टाइम ट्राभलको अब भनौँ न घटनाहरू हुँदाखेरि जाने अवस्थाहरू, समयको आकलन गर्ने अनि घटनास्थलमा पुग्ने तरिकाहरू कसरी गर्ने भन्ने बुझियो सर यो अब यो केसबाट चाहिँ।
अब यो सिचुएसनको कुराहरू चाहिँ हामीले दिने उत्तर केमा डिपेन्ड गर्छ त?
सिचुएसन यो समय अनुसार सर, अब समय कस्तो हुन्छ त्यतिखेर।
हामीलाई दिइएको जुन घटना परिघटनाको जुन कथा त्यहाँ बनाइएको हुन्छ नि माथि, हो, त्यसले निर्धारण गर्छ होइन?
हजुर सर। हजुर।
अब हामीले हाम्रो मन खुसीले कुनै कुरा गर्न मिल्छ?
मिल्दैन।
मिल्दैन। त्यो हामी केमा बाँधिएका हुन्छौँ?
कानुनले।
होइन,
एउटा हजुर सर भन्नु।
हामी बाँधिएको त यहाँ के छ भने यो सिचुएसन जसरी अहिले मैले माथि कथा बनाएँ नि, त्यो प्रश्न सोध्ने कर्ताले चाहिँ त्यो कथा जसरी बनाउँछ त्यहाँ जे दिइएको छ त्यसैमा बाँधिएको हुन्छौँ नि हामी। हामीले स्वतन्त्र रूपमा कुनै हामीले सोध्न पाउने अवस्था हुन्छ? हुँदैन। हामी स्वतन्त्र हुँदैनौँ त्यो मामलामा, हामी बाँधिएका हुन्छौँ। के हुन्छ भने त्यहाँ एउटा कथा बनाइएको हुन्छ होइन, यस्तो यस्तो पर्यो भनेदेखि के गर्नुहुन्छ भनेर पो सोध्ने हो त्यहाँ त होइन। जस्तो अब कुनै एउटा इलाका प्रहरी कार्यालयको कार्यक्षेत्रमा कुनै एउटा गाउँमा चाहिँ गाँजा लगाएको छ, गाँजा खेती गरिएको छ। अब गाँजा खेती नष्ट गर्न जान प्रहरीलाई चाहिँ के भयो त, माथिल्लो कार्यालयबाट निर्देशन आयो हो। त्यो गाँजा खेती नष्ट गर्ने काम चाहिँ त्यो इलाका प्रहरी कार्यालयकै प्रमुखको हो अथवा त्यो इलाका प्रहरी कार्यालयकै हो। अब त्यो पनि जानकारी अझ माथिल्लो कार्यालयमा पुगेर फल्ना इलाका प्रहरी कार्यालयको क्षेत्रभित्र यो ठाउँमा चाहिँ यसरी गाँजा यति बिघामा लगाएर छ, यस्तो आयो सूचना भन्ने भएपछि माथिल्लो कार्यालयले, मानव जिल्ला प्रहरी कार्यालयले, ए इन्सपेक्टर साहब तपाईँको क्षेत्रमा त त्यहाँ गाँजा लगाएर छ नि त, यति बिघामा गाँजा लगाएर छ, के हेरेर बस्नु भएको छ, जानुहोस् त्यो गाँजा फाड्नुहोस्, गाँजा खेती गर्ने को त्यसलाई समातेर ल्याउनुहोस्, कारवाही गर्नुहोस् भन्यो भनेदेखि त अनि के भयो त, जानु पऱ्यो कि परेन? पर्यो हो। अब त्यो गाँजा लगाएको ठाउँ कहाँ त? अब धादिङमा हो कि मकवानपुरमा हो कि स्याङ्जामा हो कि कास्कीमा हो कि अथवा कहाँ कुन जिल्लामा हो त, होइन? कति विकट ठाउँ छ। हो, त्यो विकट ठाउँहरूमा चाहिँ यदि चाहिँ अब गाँजा लगाएको छ भनेदेखि त्यो ठाउँमा गएर गाँजा नष्ट गर्नको लागि आफूले कतिजना मान्छे लाने, कसरी जाने, कति समयमा पुग्ने, होइन, त्यहाँ काम गर्न कति समय लाग्ने, फर्केर कार्यालयमा आउन समय भ्याइन्छ कि भ्याइन्न, बाटोमा त्यहीँ बास बस्नुपर्ने हुन्छ कि, त्यो सुरक्षाको सबै जिम्मेवारी कसलाई भयो त? अब इन्सपेक्टर साहबलाई भयो। त्यो त प्लानिङ गर्नु पऱ्यो नि, पऱ्यो कि परेन? हो, त्यही हो ट्राभल टाइम। अब ट्राभल टाइम भन्नाले त्यो घटनास्थलमा पुग्न लाग्ने समय मात्रै नभएर घटनास्थलमा पुगेर काम सम्पन्न गरेर आफ्नो कार्यालयसम्म आउने समय के हो त? अब ट्राभल टाइम हो। त्यसलाई स्पष्ट गर्नुपर्छ। अब आफूले एउटा पहिलो दायित्व के भनेदेखि पहिला घटना जहाँ घटेको छ अथवा जहाँ जेको लागि हामीले चाहिँ टार्गेट गरेर गएका छौँ त्यहाँसम्म पुग्ने टाइम चाहिँ ट्राभल टाइम हो, होइन? त्यो एउटा भयो भने त्यहाँ पुगिसकेर त्यो काम फत्ते गरेर सम्पन्न गरेर आफ्नो कार्यालयसम्म आउँदाखेरिको समय पनि के हो त? अर्को ट्राभल टाइम हो। त्यसलाई त्यही ढङ्गले आफूले के गर्नु पर्यो त? उल्लेख गर्नु पर्यो। एकोहोरो हो कि दोहोरो हो त्यो चाहिँ आफूले लेख्दाखेरि चाहिँ उल्लेख गर्नु पर्यो। घटनास्थलसम्म पुग्न लाग्ने समय यो अनि घटनास्थलबाट फर्किने समय चाहिँ यो भनेर चाहिँ आफूले त्यहाँ क्लियर गर्नुपर्ने हुन्छ। के हुनसक्छ भनेदेखि घटनास्थलसम्म पुग्न सक्ने समय चाहिँ कहिलेकाहीँ धेरै लागेर घटनास्थलबाट आफ्नो कार्यालयमा आउने समय कम लाग्न सक्छ, किनभने पहिला जाँदा ठाउँ थाहा थिएन, पछि आउँदा ठाउँ थाहा भयो, हामी चाहिँ अलि फास्ट आउन सक्छौँ। अथवा कहिलेकाहीँ के हुनसक्छ, पहिला घटना घट्दैछ भने चाहिँ हामी धेरै फास्ट हुन सक्छौँ, तर पछि फर्केर आउँदाखेरि चाहिँ त्यहाँ कुनै सामानहरू बोकेर आउनु पर्ला, केही गर्नु पर्ला, त्यसले गर्दा समय हामीलाई केही बढी पनि लाग्न सक्छ। त्यो जे पनि हुनसक्छ। तर ट्राभल टाइम भनेको के हो भने कार्यालयबाट घटना भएको ठाउँसम्म पुग्न लाग्ने समय र कार्यालय त्यो घटना घटेको ठाउँमा गएर आफूले आफ्नो योजना मुताबिकको काम सकेर फेरि कार्यालयमा आउन सक्ने समय पनि के हो त? ट्राभल टाइम नै हो। त्यो दुइटै हो। त्यसलाई प्रश्नकर्ताले कसरी सोधेको छ त्यही अनुसार चाहिँ जवाफ दिने।
Sir, excuse me sir.
Yes.
Sir, यो क्लास पछि हजुर हाम्रो आइक्यू छ है हजुर?